यहाँहरू देख्न सक्नुहुन्छ बिहानैको समयमा यहाँ भिडभाड छ, भक्तजनहरू आउने, दर्शन गर्ने, फर्किने क्रम जारी छ। लामा लामा लाइनहरू हामीले देख्न सक्छौँ, तीनतिरबाट पशुपति क्षेत्रमा आइरहेका छन्। यो पशुपति क्षेत्र झकीझकाउ भएको छ फुलले र अन्य बत्तीहरूले पनि, र सम्पूर्ण रूपमा महाशिवरात्रि पर्वका लागि तमतयार भएको हामीले देख्न सक्छौँ। दर्शनार्थीहरू यहाँ भित्रबाट दर्शन गरेर फर्किरहेका दृश्यहरू हुन् र भित्र जाँदै गरेका दृश्यहरू। के दर्शन भयो होइन?
हजुर, भइसक्यो।
कति कति तपाईँलाई होइन, ल के नाम भन्नुहोस् त?
सुनिता थापा बस्नेत।
भयो दर्शन?
दर्शन गरियो।
कति कति घन्टा लाइन लाग्नुभयो?
अब घन्टा लाइन धेरै नै लाग्यो, 3 बजीदेखिबाट।
3 बजीबाट बस्नुभयो?
हजुर।
कहाँबाट बस्नुभयो?
म त यहीँ नजिकैबाट बसे हो, गौशाला चोकबाट।
ए ए ए गौशालाबाट। अनि खुसी हुनुहुन्छ?
एकदमै।
मनोकामना पुरा हुन्छ भन्ने विश्वास?
अब विश्वास मान्नै पर्यो नि, मानिआएको परम्परा हो होइन।
अब यो कोरोना महामारी पछिको पहिलो होला यसरी हामीले खुलेर मनाएको पर्व होइन?
हजुर, एकदमै खुसी लागिरहेछ है।
कस्तो लागिरहेछ?
अब यसरी भगवान्को दर्शन गर्न पाउँदा त मलाई खुसी लागिहाल्छ नि होइन।
धन्यवाद।
हस् त।
दर्शकबिन, शिव जसलाई कल्याणका प्रतिमूर्ति भनिन्छ, शिवको अर्थ नै कल्याण हो र कल्याणकारी भगवान शिवको महान पर्व शिवरात्रि, शिव भगवान प्रादुर्भाव भएको 64वटा ज्योतिर्लिङ्गहरू प्रादुर्भाव भएको दिनको रूपमा हेरिन्छ, जसमध्ये 12वटा ज्योतिर्लिङ्गहरू मात्रै पत्ता लागेको भन्ने विश्वास रहिआएको छ। नमस्कार, के दर्शन भयो?
हजुर, भयो।
दर्शन भयो है?
हजुर।
कति घन्टा लाइन लाग्नु पर्यो?
1 घन्टा जति।
1 घन्टा जति लाग्नुभयो। अनि हामीले धेरै समयपछि खुलेर दर्शन गर्न पाएका छौँ होइन?
हजुर।
आफ्ना जात्रा पर्वहरू यसअघि खुलेर मनाउन पाइएको थिएन, कस्तो लागिरहेछ?
एकदम हर्षोल्लासको साथ यसपालि मनाउनु भयो, खुसी लागेछ।
खुसी लाग्यो।
हजुर।
हस्, धन्यवाद। दर्शकबिन, यो पवित्र पाशुपत क्षेत्रमा यतिखेर दर्शनार्थीहरूको भिड यहाँहरूले देख्न सक्नुहुन्छ। पशुपति क्षेत्र सम्पूर्ण रूपमा झकीझकाउ पारिएको छ, फुलहरूले, बत्तीहरूले, अझ साँझमा मनमोहक देखिएको थियो यो दृश्य। र यहाँ फोटो खिचाउनेहरू, यहाँ दर्शन गर्नेहरूको भिड हामीले देखिरहेका छौँ। यो मूल ढोका जहाँबाट दर्शन गर्नका निमित्त भित्र प्रवेश गरिँदैछ। हामी यहाँहरूलाई आज दिनभरि नै यहाँका विभिन्न दृश्यहरू, विभिन्न भक्तजनहरूको यहाँका व्यवस्थापनका कुराहरू लगायत सबै कुराहरू यहाँहरूलाई देखाउनेछौँ र हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ प्राइम टाइम्स HD मार्फत। यो मूल ढोका जहाँबाट भक्तजनहरू भित्र प्रवेश गरिरहेका छन् र बाहिर पनि आइरहेका छन् दर्शन गरेर। हामीले यहाँहरूलाई दर्शनार्थीहरूको यो घुइँचो देखाइरहेका छौँ। गेट अत्यन्तै श्रृङ्गार गरिएको छ। गेटमा कसरी गरिँदैछ? तपाईँहरू लाइन व्यवस्थापनमा हुनुहुन्छ होइन?
हजुर।
के छ, कस्तो छ समस्या, चुनौती? ठिकै छ, व्यवस्थितै छ, के छ?
मान्छेहरू ठिकै छ। अब कोही कोही मान्छेहरू चाहिँ अब धेरै रिसाउनुहुन्छ, हामीले रिसाउनु हुँदैन।
रिसाउनुहुन्छ भनेको यहाँ भिडभाड नगर्नुहोस्, खाली गर्नुहोस् भनेर रिसाउनुहुन्छ।
रिसाउनुहुन्छ। चाहिँ मान्नुहुन्छ भनेको।
यस्तै हो, भिडभाड हो, फोटोहरू खिच्नु पर्यो होइन?
अनि पछाडि भन्ने भनेर फेरि छोडिदिन्छ, त्यस्तै हुन्छ।
के नाम बहिनीको?
रिजुश्री माण्डव्य।
दर्शकबिन, पवित्र पाशुपत क्षेत्रबाट यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू देखाइरहेका छौँ, यहाँका केही प्रतिक्रियाहरू जोडिरहेका छौँ। भक्तजनहरू बडो उत्साहका साथमा यहाँ भक्तिभावपूर्ण तौरले यहाँ आएका छन्। विशेष गरेर अविवाहित महिलाहरू राम्रो वर प्राप्तिका लागि यहाँ आउने गर्छन् भने यो व्रत बस्ने गर्छन् शिवरात्रिको, र विवाहितहरूले भने आफ्नो परिवारको कल्याणका लागि, आफ्नो परिवारको समृद्धिका लागि, सन्तुष्टिका लागि व्रत बस्ने गर्छन् र यसरी मनाइन्छ महाशिवरात्रि पर्व। महाशिवरात्रि पर्वको रौनक छाएको छ पशुपति क्षेत्रमा।
नमस्कार, कहाँबाट आउनुभयो? दर्शन भयो होइन?
हजुर हजुर भयो।
कति घन्टा जति लाइन लाग्नुभयो?
5:30बाट।
ए छिट्टै हुँदो रहेछ त है।
हजुर छिट्टै भयो, सर्यो मजाले लाइन।
अरू बेला त राति राति आएर लाइन बसेर होइन?
आज उभिनु परेन, सरिराख्यो हो लाइन, छिट्टो राम्रो छ, सजिलो छ आज,
ए सर अगाडि बढ्यो, व्यवस्थापन राम्रो छ है। अनि जे होस् हामीले चाहिँ नि खुलेर पर्वहरू जात्राहरू मनाउन नपाएको धेरै भएको थियो होइन? कस्तो लागिरहेछ यतिखेर?
एकदमै खुसी। पशुपतिनाथमा अब शिवरात्रिको बेलामा यो जहिले लाग्ने मेला हो नि त। अहिले अब पोहोर खुसीले भनौँ न यस्तो रमाइलोसँग गर्न पाइएन, अहिले त भगवान्लाई सेवा सबैले आफ्नो तरिकाले गर्न पाउनु भयो नि, एकदम राम्रो लाग्यो।
कल्याणदायी भगवान, कल्याण भयो होइन यहाँसम्म पुग्नु।
हजुर हजुर हजुर, यो शिवरात्रिको दिन दर्शन पाउनु नै ठुलो कुरा हो। अरू अघि पछि पनि आइन्छ गरिन्छ होइन, तर जुन शिवरात्रि भयो नि आजको चाहिँ महत्त्व छुट्टै छ।
के छ भन्नुहोस् त, के चाहिँ प्राप्ति होला जस्तो लाग्छ दर्शनहरू इत्यादिले?
आफ्नो आस्था विश्वास हो होइन, अब विश्वासको साथ गऱ्यो भने जुनसुकै कुरा पनि पुरा गरिदिनुहुन्छ भगवान्ले। हजुर।
हस्, धन्यवाद। ल भन्नुहोस् त, तपाईँ कहाँबाट आउनुभयो, कति घन्टा भयो दर्शन गरियो?
म चाहिँ असमबाट आएको। म यहीँ गौशालातिर बस्छौँ, घर चाहिँ अछाम हो।
अछाम हो।
हजुर,
अनि दर्शन गरियो होइन?
दर्शन गरियो, राम्रोसँग गरियो। लाइनबाट आउँदाखेरि पनि सुशान्तसम्म सिस्टमिक तरिकाले भएको थियो, कुनै एकदम राम्रो छ।
राम्रो छ है व्यवस्थापन?
अहिलेको पहिलेको भन्दा केही व्यवस्थापन भइरहेको छ, त्यही भएर हुन्छ।
बोल्नुहोस् बोल्नुहोस्, के नाम आमैको?
ल, मेरो यो इन्द्र श्रेष्ठ हो है।
हजुर,
सबै हाम्रो देशमा राम्रो होस्, हामी खुसी होस् भन्छौँ, कसैलाई पनि दुःख पिर नपरोस्।
त्यही माग्नुभयो भगवान्सँग
भगवान् छ, कसैलाई पनि टेन्सन नहोस्, हाम्रो देश चाहिँ शान्ति रहोस्। हामीभन्दा मायालु हाम्रो अरू देश छैन, नेपाली नै राम्रो छ। त्यसै कारणले सबैको मन शुद्ध भयो भने धेरै राम्रो हुन्छ र सरकार पनि राम्रो मतीमा जाओस्, यही कुरा भन्छु। यो सरकारले हामीहरूलाई राम्रो गर्नुभएको छैन, अब राम्रो गर्ने बुद्धि आओस्, यही हो, यही हो।
है? कति राम्रो, सबैको कल्याणको कामना भने त त्यो त ठुलो कुरो हो त।
हो त।
धन्यवाद। हस् दर्शकबिन, पवित्र पाशुपत क्षेत्रमा छौँ हामी। यतिखेर दर्शनार्थीहरू आउने र जाने गरेको यो घुइँचो, यो भिड तपाईँले देख्न सक्नुहुन्छ। कतिपयले आफ्ना क्यामेरामा यहाँका फोटाहरू कैद गरेका दृश्यहरू तपाईँले देखिरहनु भएको छ। झकी झकाउ भएको छ यो मन्दिर, आसपासको क्षेत्र, सम्पूर्ण पाशुपत क्षेत्र सम्पूर्ण रूपमा झकी झकाउ भएको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अब कैद गर्नु पर्यो नि होइन, यो महत्त्वपूर्ण समय आफ्नो क्यामेरामा पनि।
गर्नु पर्यो, गर्नु पर्यो भाइ।
ल हामी पनि कैद गर्दैछौँ क्यामेरा तपाईँहरूलाई।
हुन्छ भाइ, हुन्छ, धन्यवाद।
ल तपाईँहरू खिच्नुहोस् अनि गफ गरौँ। सेल्फी खिच्दै आफ्ना क्यामेराहरूमा कैद गर्ने यो महत्त्वपूर्ण क्षणलाई होइन, महत्त्वपूर्ण समयलाई आफ्नो क्यामेरामा पनि कैद गर्नु पर्यो।
हो भाइ हो, हामी चावेलबाट।
कहाँबाट आउनुभयो? चावेलबाट।
हजुर हजुर,
कति कति लाइनमा कति बस्नुभयो?
गुजेश्वरीबाट बसेको।
गुहेश्वरीबाट।
हजुर हजुर, एक घन्टा भयो, एक घन्टामा दर्शन पाएँ।
कति आधी घन्टामै हो या एक घन्टा भनेपछि सजिलै हो नि होइन?
सजिलै भयो, यसपालि धेरै राम्रो व्यवस्था छ।
कुनै कुनै बेला त 7-8 घन्टा लाइन हुन्थ्यो नि।
हुन्थ्यो भाइ, हुन्थ्यो, अहिले धेरै सजिलो छ, नजिक एक घन्टामै दर्शन पायौँ भगवान्को, होलो आनन्द दर्शन पाएको छ हामीले, एकदम राम्रो आनन्दसँग दर्शन पायौँ, त्यही हो।
कस्तो लागिरहेछ? हस्, धन्यवाद। दर्शकबिन, हामी पवित्र पाशुपत क्षेत्रबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू देखाइरहेका छौँ, यहाँका प्रतिक्रियाहरू जोडिरहेका छौँ, आउने जाने भक्तजनहरूसँग हामी केही संवादहरू पनि जोडिरहेका छौँ। धेरै समय भएको थियो हामीले हाम्रा जात्राहरू, पर्वहरू, चाडहरू खुलेर मनाउन नपाएको र यतिखेर यो महाशिवरात्रिमा कोरोनाको सन्तास पनि कम भएसँगै अहिले खुलेर मनाइन थालेको छ। आफै आफै चाहिँ नि व्यवस्थित गर्ने ठाउँमा आफै होला,
होइन, अलिअलि त भन्नु परिहाल्यो नि, भक्तजन भएपछि
अलिअलि त गर्नै पर्यो। शिवको चाहिँ नि महान पर्व छ, अलिअलि हुन्छ होइन।
अब लाइन पनि मिलाउनै पर्यो।
के छ लाइन व्यवस्थापनमा कतिको समस्या छ?
समस्या त अब छ नि, अब फोटो खिचिदिरहनु भएको छ उतापट्टिबाट, एकदम धेरै दौडधुप गरिरहनु परिरहेछ।
हस् हस् हस्, धन्यवाद। भाइ कताबाट
म चाहिँ यहीँ कपनबाट।
के छ, दर्शन गरियो?
गरियो, ठिक छ।
ठिक छ होइन?
बिहानदेखि लाइन बसेको थियो, अहिले दर्शन गरियो।
सन्तुष्ट?
सन्तुष्ट। पशुपतिनाथको दर्शन गए, एकदम सन्तुष्ट।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, पवित्र पाशुपत क्षेत्रबाट यहाँहरूलाई हामी यहाँका थप दृश्यहरू, थप प्रतिक्रियाहरू, यहाँको व्यवस्थापनको बारेमा, यहाँका अन्य विषयमा पनि प्रत्यक्ष रूपमा यसै गरी यहाँहरूलाई दिनभरि नै जानकारी गराइ नै रहनेछौँ। अहिलेका लागि भने 7 बजेको समाचार अनि थप सूचना, समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछौँ र हामी फेरि आउनेछौँ।
Prime Live. Prime Live.
दर्शकबिन, हामी यतिखेर पवित्र पाशुपत क्षेत्रमा छौँ। पशुपतिनाथको मूल गेट अगाडिबाट यहाँहरूलाई हामी पशुपति क्षेत्रको यो महाशिवरात्रिको महापर्वको विषयमा जानकारी गराउँदैछौँ। बुढी आमै हुनुहुन्छ। आमा, कहाँबाट आउनुभयो?
हजुर,
कति घन्टा लाइन लाग्नुभयो?
जोरपाटीबाट बा, जोरपाटी।
डोराइराखे, यता फर्किदिनु न।
किन बा?
होइन, यसो बोल्नुहोस्, कुरा गरौँ, हाम्रो क्यामेरा छ यहाँ।
अँ
क्यामेरा हुन्छ आमा, अनि तपाईँलाई कस्तो लाग्यो, के लाग्यो?
अनि उहाँले डोराएर भित्र पुऱ्याइदिनु भयो, डोराएरै बाहिर ल्याउनु भयो।
ल्याउनु भयो।
भनेको वृद्ध वृद्धलाई चाहिँ यसरी लिएर जाने गरिएको छ है,
हजुर हजुर, हाम्रो स्काउटिङमा चाहिँ हामीले स्काउटले चाहिँ गर्दैछौँ।
सेवा गरेको छ है।
गरे मजासित।
सजिलै दर्शन भयो। कति जति टाइम लाग्यो?
ल आएन एकैछिन
ए, सिधै भित्र जानुभयो।
सिधै गयो। नारायण बा नारायण।
खासमा कस्तो लागिरहेछ त?
रमाइलो
भगवानको चाहिँ दर्शन गर्न पाइएको छ, सजिलोसँग गर्न पाइएको छ
सजिलो स्वभाव हो। अहिले तर पोहोर यही शिवरात्रिमा आएको थिएँ, अनि मनले मानेन जान्छु भनेर अनि हिँडेँ कि जोरपाटी घर, अनि उहाँलाई आएँ।
हो। हरेक वर्ष आउनुहुन्छ?
पोहोर नि आएको थिएँ, अहिले आएँ।
त्योभन्दा पहिला
अब पहिला त झन् आइरहन्थ्यो, आइरहन्थ्यो।
आइरहन्थ्यो है।
जाने जति भगवान्ले जहाँ चाहिँ पुर्याएको छ बाहिर पनि
ए, भगवान्ले होइन पुऱ्याइराखेको छ, सबै ठाउँ पुग्न दिइरहेछ।
पुर्याइराखेको छ। सबै ठाउँ पुर्याएको दिइराखेको छ। अब चाहिँ थलो परियो।
अब चाहिँ थला पर्यो है, तैपनि आइएकै छ।
अब 80 वर्ष 80 वर्ष भइयो
80 वर्ष हुनुभयो, के माग्नुभयो भन्न मिल्छ?
भगवान्लाई। अब सरक्क कसैले दुःख नपाइकन जान पाइयोस्, त्यति हो मैले त माग्ने।
हो, अब जाने बेलामा दुःख नहोस् होइन, सजिलोसँग।
दुःख नहोस्, सजिलो जान पाइयोस्, त्यति भनेको छ।
धन्यवाद आमै।
त्यही हो बाबा, अर्थ छैन।
हस् हस् हस्, धन्यवाद। के अब सबैलाई यसै गरी होला होइन?
Thank you. हजुर, हामीले ओल्ड एजहरू भएकोलाई चाहिँ हामीले आफै ल्याउँदै पुऱ्याउँदै गर्दै गरिरहेको छौँ अहिले चाहिँ। जस्तै अब बाहिर कतिजनालाई थाहा हुँदैन, उहाँहरूलाई लाइन लाग्नु पर्दैन भनेर, तर अहिले हामी चाहिँ स्काउटको थ्रुबाट चाहिँ सबैजनाले गर्दै हुनुहुन्छ, भित्र लिएर आउने बाहिर लगिदिने सबै हामीले गर्दैछौँ अहिले।
कहाँबाट डोराउने उहाँहरूलाई? डोराउने चाहिँ
हामीले ठ्याक्कै यो जय गोल्डन गेटबाट, यो तलको गेटबाट, हजुर त्यहाँबाट अनि भित्र लिएर आएर हामी त्यहीँसँग छोडिदिन्छौँ उहाँ। नेपाल.
राम्रो राम्रो भएछ, हुन्छ, हस्, धन्यवाद।
Thank you, thank you.
दर्शकबिन, हामी पवित्र पाशुपत क्षेत्रमा छौँ। सृष्टि, स्थिति र प्रलयका तीनजना देवताहरूमध्ये एक प्रलयका देवता, सृष्टिका देवता ब्रह्मा, स्थिति अर्थात् पालनका देवता विष्णु र प्रलयका देवता शिव, प्रलय अर्थात् मोक्ष, मुक्ति का देवता जो आदि गुरु पनि हुनुहुन्छ, देवादिदेव महादेवको पवित्र तीर्थस्थल पशुपति धाममा छौँ हामी यतिखेर र केही प्रतिक्रियाहरू जोडिरहेका छौँ, केही यहाँका दृश्यहरू देखाइरहेका छौँ र बिहानैदेखि हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत यहाँका विभिन्न गतिविधिहरू देखाइरहेका छौँ। नमस्कार, स्वागत छ यहाँलाई प्राइम लाइभमा।
हजुर हजुर हजुर, धन्यवाद।
आफ्नो परिचय दिनुहोस् न।
म तपाईँको टेलिभिजनकै स्टाफ जस्तो लाग्छ मलाई, अलिक अलिक छुट्यो। धार्मिक गुरु अच्युत प्रसाद पौडेल चिन्तन भन्छन् मलाई, ज्योतिष पण्डित।
गुरुजी, के छ यसको महत्त्वको बारेमा अलिकति भनिदिनुहोस् न। अब तपाईँ जतिको मान्छेसँग भेट हुँदाखेरि होइन, के हो महाशिवरात्रि होइन? 64वटा ज्योतिर्लिङ्गहरूको प्रादुर्भाव भएको दिन भनिन्छ, जसमध्ये 12वटा ज्योतिर्लिङ्ग मात्रै अहिलेसम्म पहिचान भए भन्ने गरिन्छ होइन। यो ज्योतिर्लिङ्ग भनेको के हो, महाशिवरात्रि भनेको के हो, शिवजी भनेको के हो र यो पवित्र पाशुपत क्षेत्रको महिमा के हो? पाशुपत क्षेत्रमा छौँ, यी सबै भन्नुहोस्।
खास गरी यहाँको प्रश्नले धेरै कुराको इङ्गित गर्छ। पहिले त यहाँले 64 ज्योतिर्लिङ्गको कुरा गर्नुभयो, त्यसभन्दा अगाडि द्वादश ज्योतिर्लिङ्गको कुरा गर्नुभयो। निश्चय नै तपाईँ हामीले बुझेको द्वादश ज्योतिर्लिङ्ग भारतका विभिन्न क्षेत्रहरूमा छन्। हामी पनि भारतीय उपमहाद्वीपमा छौँ। द्वादश ज्योतिर्लिङ्गको शिरभाग भनेको भगवान भोले बाबा शिवजी हुनुहुन्छ। अन्य अन्य ज्योतिर्लिङ्गहरू कोही साधकहरूले स्थापित गराए, तर विश्वको प्रतीकको रूपमा शिरभाग आदिम ज्योतिर्लिङ्ग पञ्चमुखी शिरभाग शिवजीको त्यो यदि
थोरै गुरुजी, थोरै पछाडि जाउँ, उहाँहरूलाई यो सजिलो।
कहीँ छ भने विश्व भ्रमण गर्दा तपाईँले कहीँ पाउन सक्नुहुन्न, यही मात्र पाउन सक्नुहुन्छ जो स्वयं प्राकाट्य भएको हो। र तपाईँले हजुर स्वयं प्राकाट्य भने के भने कुनै साधनाले, कुनै साधकले, कुनै ज्ञानी होइन, यो not established by any person होइन, यो चाहिँ प्रादुर्भाव आफै प्राकाट्य।
भनेको फेरि यसलाई क्लियर गर्नु। स्थापित गरेको होइन, प्रादुर्भाव भएको यही ठाउँबाट।
अब यसलाई प्राकाट्य भएको क्षेत्र चाहिँ शिवपुराणमा अरुणाचल प्रदेश भनिएको छ।
ए
अब शिवजी घुम्ने क्रममा शिवको वासस्थान भनेको कैलाश क्षेत्र हो, मानसरोवर।
कैलाश पर्वत हो।
अब हाम्रो तपाईँको यो उत्तर तटीय क्षेत्र हिमालय क्षेत्र छ नि, त्यो सबैमा शिव पार्वतीको आराधना, वासस्थान, हुर्कने, बढ्ने, आराम गर्ने। अहिले पनि तपाईँ गर्मीमा हुँदा शीतल छहारीमा शिवजी त्यहाँ चिसो मौसम खोज्दै पशुपति त्यहाँ जानुहुन्छ भन्ने, शिवपुरीमा जानुहुन्छ भन्ने अहिले पनि आहान छ। र यहाँले अघि भने जस्तै 64 ज्योतिर्लिङ्गको पत्ता पनि लागिसकेको छ। 64 ज्योतिर्लिङ्ग चाहिँ तपाईँको नेपालको 10 जिल्लामा छ, जसको चाहिँ नि अन्तिम ज्योतिर्लिङ्ग भनेको पशुपतिको यहाँ तपाईँ उत्तर कैलाश मुनि तपाईँ देख्नुहुन्छ नि रुद्रगाडेश्वर भनिन्छ, त्यो हो 64 मध्येको अन्तिम। र सुरुवाती लिङ्ग भनेको सुरुवाती 64 ज्योतिर्लिङ्ग मध्येको सुरुवाती भनेको नेपालको 10 जिल्ला मध्ये सिन्धुलीको तपाईँको कुशेश्वर क्षेत्र हो, जहाँ चाहिँ तपाईँको 64 ज्योतिर्लिङ्ग मध्ये पहिलो ज्योतिर्लिङ्ग चाहिँ नि त्यहाँ प्रस्तुत भएको छ। र तपाईँ शिवरात्रिमा पशुपति नै आउन सक्नुहुन्छ भन्ने बाध्यता त हुन्न।
हो
तपाईँ संसारमा जहाँ कहीँ चाहिँ नि बस्नुभएको हुनसक्छ।
हो
तपाईँ नेपालका 10 जिल्लामा मात्रै पनि सीमित हुनुहुन्न। शिवको प्रतीकको रूपमा जहाँ शिव मन्दिर राखिएको छ, स्थापित भएको छ, त्यहाँ चाहिँ तपाईँले आराधना, पूजा, तपाईँले चाहिँ शिवको महिमा, स्तुति गान इत्यादि चाहिँ तपाईँले गर्न सक्नुहुन्छ।
हो हो हो,
र शिरभाग पशुपतिमा नआएसम्म चाहिँ तपाईँको चाहिँ नि त्यो लक्ष्य, तपाईँको चाहिँ त्यो यात्रा, तपाईँको चाहिँ शिरोभाग तपाईँले भारतका ज्योतिर्लिङ्ग, तपाईँको भारतका ज्योतिर्लिङ्ग तपाईँ द्वादश ज्योतिर्लिङ्गमा तपाईँले उपासना गरिसक्नु भएको छ, तर पनि तपाईँले मूल भाग, मस्तिष्क भाग, शिरभागमा तपाईँ नपुग्नु भएसम्म तपाईँको इच्छा तृप्तिको इच्छा त होला, तर पूर्णता चाहिँ नि पाउन सकिँदैन।
यो शिरोभाग
अब जहाँसम्म शिवरात्रिको कुरा तपाईँले अघि भन्नुभयो, शिव त जगत कल्याणकारी हुनुहुन्छ। शिवको शाब्दिक अर्थ हुन्छ कल्याण, र शिवले जीवको उद्धार गर्नुहुन्छ।
कल्याण।
जीव भनेको तपाईँ हामी सांसारिक प्राणी, र सांसारिक प्राणीहरू के हुन्छन् त भन्दा भवाटवीमा, भवरोगमा तिनीहरू बसिरहेका हुन्छन्, पीडित भइरहेका हुन्छन् र जन्म मृत्युको चक्करमा बसिरहेका हुन्छन्।
हो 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 हो
त त्यो जन्म मृत्युको चक्करबाट छुटकारा दिलाउने एकमात्र काम चाहिँ नि शिवजीबाट मात्रै सम्भव छ। त्यसकारण उहाँलाई कारणहार भनेर भनेको छ। हामी के छौँ भन्दाखेरि हामी गर्भमा अनि गर्भबाट बाहिर आएपछिका अनेक अनेक चाहिँ विकृतिमूलक पर्यावरणमा, विकृतिजन्य विकृति खालका चाहिँ वातावरणमा हामी हुर्कन्छौँ। तर त्यस्ता देवता जसको आराधना गरेपछि मुक्ति मिल्छ तपाईँलाई, भुक्ति मिल्छ तपाईँलाई, र मानिस लालयित हुन्छन्, संसारभरिकै मानिस यहाँ आउँछन् र दर्शन गर्नको लागि केवल एक दिनको औपचारिकताले चाहिँ हुँदैन यो। अब शिवरात्रि महान त आफैमा छँदैछ, तर तपाईँले हरदम हृदयमा रामलाई शिरमा तपाईँले मस्तिष्कमा शिवलाई राख्नै पर्दछ। त्यसकारण शिव राम, शिव कृष्ण, राम कृष्ण होइन, राधा कृष्ण, यस्तो नाम तपाईँले जप्नुपर्ने हुन्छ। त्यसरी जप्नासाथ तपाईँ एकदमै चाहिँ जोगी हुनुपर्ने होइन। जोगी हुनुको अर्थ चाहिँ के हो भने यो प्रदूषणबाट जोगिनुको अर्थ जोगी हो। शिव आफै योगी हुनुहुन्छ, शिव आफै योगी हुनुहुन्छ। उहाँलाई तपाईँको आलिसान महल चाहिएको छैन, सुनको छाना उहाँलाई चाहिएको छैन। उहाँ त घाटमा बस्नुहुन्छ, उहाँ त संसारलाई मुक्तिदाता, त्यही घाटमा बसिरहेर एउटा सामान्य भेष, जटाजुटधारी, रुद्राक्षको माला, बेलपत्रले अलिकति जलले पनि उहाँ चाहिँ अभिसिञ्चित गर्दाखेरि खुसी हुनुहुन्छ। यदि कुनै देवता तपाईँले थोरै परिश्रम गरेर चाहिँ नि खुसी हुने देवता खोज्नुहुन्छ भने परम आशुतोष महादेव नै हो।
आशुतोष महादेव,
त्यसकारण महादेवको नाम अन्य देवतालाई देवता मात्रै भनिन्छ, उहाँलाई के भनिन्छ? महा थपिएको छ। अन्य रात्रि, अन्य महेश्वर, ईश्वरमा पनि महेश्वर, रात्रिमा पनि महारात्रि, महाशिवरात्रि।
महादेव, महेश्वर होइन, महाराज,
त्यसकारण महादेव, त्यसको अर्थ के हुन्छ भने ठुला देवता जसको चाहिँ नि जसको प्रशंसा गरिसकेपछि अरूको व्रत निष्ठा गरिराख्नु जरुरी छैन। यद्यपि तिनका आफ्ना कार्यहरू, आफ्नो विशिष्टता वैशिष्ट्यता छ, तथापि शिव एकमात्र त्यस्ता।
अझ एउटै हो भन्ने पनि छ है।
अब यस्तो छ, एउटै भन्ने प्रसङ्ग चाहिँ कस्तो छ भने शिव, ब्रह्मा र विष्णुमा भेद छैन।
हो हो।
अब मतान्तरको किसिमले एउटा बाटो अलग, जस्तै तपाईँले विराटनगर जान खोज्नुभयो भने प्लेनमा जान सक्नुहुन्छ, रोडबाट जान सक्नुहुन्छ, अब इच्छा लाग्यो मोटरसाइकलबाट जान सक्नुहोला अथवा कुनै अन्य अन्य बाटो लिन सक्नुहोला। There are so many ways to reach there क्या। त्यसकारण चाहिँ नि अब बाटाहरू धेरै भए पनि अन्ततोगत्वा तपाईँको छाल के अरे तपाईँको सागरमा पुग्नु अघिका नदी खोला छरहरू के हुन्छ, अन्ततोगत्वा सागरमा पुगे जस्तै तपाईँले जति साधना गर्नुहुन्छ साधनको पूर्णता चाहिँ शिवत्वमा गएर मात्रै पूर्णता हुन्छ। जस्तै नदीहरू वर्षाका भेल के हुन्छन्, महासागरमा पुग्छन्, महासागरबाट सूर्यको किरणले माथि बादल बनाउँछ, बादलबाट अनेक अनेक क्षेत्रमा लगेर पानी सिन्चित हुन्छ, त्यो पानी फेरि के हुन्छ भने सुकेर फेरि चाहिँ तपाईँको चाहिँ फेरि त्यो सोसेर फेरि सूर्यले लिए जस्तै हामी सम्पूर्ण भवाटवीमा आएका जीवात्माहरू चाहिँ परमात्मामा मिलन हुने चाहिँ नि एउटा प्रक्रिया हो। यस्ता अनेकानेक दिनहरू हुन्छन्, ती अनेकानेक दिनमध्ये आजको शिवरात्रि एउटा महान दिन हो।
तपाईँले जस्तो शिर भाग यहाँ छ भन्नुभयो, अन्य भागहरू कता कता त्यो पनि भनिदिनु।
अब यस्तो छ, अन्य भागहरू तपाईँको शरीर एउटा भाग हो, तपाईँको संसार अर्को भाग हो। जे चाहिँ नि तपाईँको संसारमा जे छैन त्यो शिवमा छ, संसारमा जे शिवमा छ त्यो अन्यत्र पनि छ। त्यसकारण पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनिन्छ। यसलाई साकार र निराकारको रूपमा हेर्नुपर्ने हुन्छ। शिरभाग यहाँ भए पनि यसको चाहिँ नि प्रभाव चाहिँ नि संसार विश्व ब्रह्माण्डमै छ। त्यसकारण शिवजीको यो हामी अहिले पश्चिम ढोकामा छौँ है, जसको चाहिँ नि दर्शन सिधै मूल ढोका भनिन्छ।
हो हो, मूल ढोका
यो जसको चाहिँ नि शिरभागमा मैले किन जोड्न खोजेको भन्दाखेरि शिवजीको शिरभाग भनेको ईशानेश्वर हो। ईशान पाँचवटा मुख छन्, पाँचवटा मुखमध्ये आकाशतिर फर्किएको मुखलाई ईशानेश्वर भनिन्छ। ईशानेश्वर भनेको त्यो शिरभाग आकाश तत्त्व हो। तपाईँ आकाश नभएको ठाउँ कहाँ छ भन्नुहोस् त? संसारमा आकाश छ। अब त्यसपछि उत्तर दिशा भनेको वामदेवको चाहिँ नि रूप हो। शिवजीको उत्तर मुख भनेको वामदेव, वामदेव भनेको अर्धनारीश्वर, त्यो चाहिँ तपाईँको ब्रह्माण्डको सबै उत्तर दिशा। साकारमा तपाईँ यहीँ मात्र रहनु पर्दैन, उत्तरका सम्पूर्ण विश्वका सम्पूर्ण देश प्रदेशहरू पनि उत्तर दिशाले इङ्गित गर्दछ भने पूर्व दिशाले के गर्छ भने सद्योजात जसको नाम हो, पूर्व दिशाको शिवलिङ्गको पूर्वपट्टिको अनुहार भनेको सद्योजात हो, जसले पूर्व इन्द्र, अग्नि, वायु, यम, सारा धर्म अनि पूर्व दिशाको सारा ब्रह्माण्डको प्रतीक हो त्यो। र तपाईँ दक्षिण दिशा तपाईँले अघोरको रूपमा लिन सक्नुहुन्छ, जसलाई चाहिँ नि काल रूपमा, उन्मत्त भैरवको रूपमा, काल भैरवको रूपमा, कीर्ति भैरवको रूपमा तपाईँ इङ्गित गर्न देख्न सक्नुहुन्छ। र दक्षिण दिशाले के गर्छ भने सम्पूर्ण चराचर जगतको यमलोकदेखि लिएर पितृलोकदेखि लिएर सारा ब्रह्माण्डमा हामीले कल्पना गरेका जे कुराहरू छन् ती सबै दक्षिण दिशामा इङ्गित छन्। अब पश्चिम दिशाको कुरा मैले पश्चिम यहाँदेखि लिएर पाताल देश सारा पश्चिमी जगत सम्पूर्णमा र सम्पूर्णको चाहिँ नि सृष्टि, स्थिति, लय र प्रलय र तिरोभाव भन्छ। पाँच मुख शिवजीको के छ भन्दा एउटाको काम सृष्टि हो, अर्कोको काम के हो? सञ्चालन हो, सञ्चालन। अब अर्कोको काम डिस्ट्रोय, विनाश, के अरे यसलाई चाहिँ नि पढ्नु मोक्ष अझ आउँदैछ।
मोक्ष मुक्तिसँग जोड्नु
पहिले सृष्टि, सृष्टि केमा हुन्छ? जलमा। त्यसपछि स्थिति, स्थिति केमा हुन्छ? माटोमा, स्थलमा, भूमिमा। अब चाहिँ तपाईँको प्रलय, प्रलय केमा हुन्छ? अग्निमा, आगोमा। अब तपाईँको अब यो सृष्टि भयो, पालन भयो, संहार भयो, अब प्राण उडेर जान्छ हाम्रो, हो।
प्राण उडेर प्राण पखेरु जाने भनेको त्यसलाई के भन्छ? तिरोभाव भन्छ, तिरोभाव भन्छ। त्यो चाहिँ प्राण पखेरु जाने क्रम जहाँ अन्तिम विश्राम स्थल यहाँ भनिन्छ। त्यसपछि शिवजीको चारवटा मुख भयो, चारवटा काम भयो। अब अर्को काम के छ त भन्दाखेरि तपाईँले अघि भने जस्तै मुक्ति। अब मुक्ति चाहिँ नि आकाशमा हुन्छ, त्यसलाई के भन्छ? ऊर्ध्वभाग भन्छ। त्यसलाई के भन्छ भन्दाखेरि तपाईँको त्यसलाई अनुग्रह भन्छ। मुक्तिलाई अनुग्रह भन्छ। मृत्यु मुक्ति होइन, अनुग्रह भयो भने मात्रै मुक्ति हुन्छ, होइन? त्यसकारण संसारमा सृष्टि छ, जी जेनेरेटर, अनि ओ भयो अपरेसन भयो अपरेटर, डी भयो तपाईँको डिस्ट्रोयर, अ ओ म, यहाँ ब्रह्माको शक्ति छ अमा, अब उमा के छ? विष्णुको शक्ति छ, अब डीमा के छ? रुद्रको शक्ति छ। तपाईँ एउटा आँखाले त्रिनेत्र छ नि त, त्रिनेत्रधारी शिव भनिन्छ नि त। त्रिनेत्रधारी शिव भनेको एउटाले आविष्कार गर्छ, ब्रह्माको आँखाले हेर्छ त्यसलाई, अर्कोले पालना गर्छ, संसारलाई त पालन गर्नु पर्यो नि, होइन? त त्यो विष्णुको आँखाले हेरिरहेको हुन्छ। अनि त्रिनेत्र चाहिँ नि दिव्य चक्षु भन्छ त्यसलाई, बाहिरी आँखा होइन त्यो, भित्री आँखा, त्यो ज्ञान र विज्ञानको आँखा, मस्तिष्कको आँखा, त्यो आँखा चाहिँ शिवजीको आफ्नै आँखा हो।
ज्ञान, ज्ञान
त्यो तीन तत्त्व त्यहाँ चाहिँ तीन मुख, तीन त्रिनेत्रबाट तीन तत्त्व कार्य सञ्चालन भएपछि अब जीवको उद्धार गर्नु पर्यो। तपाईँ हिन्दू यहाँ मुस्लिमको कुरा छैन, यहाँ सम्पूर्ण मानवताको कुरा छ। अनि शिवजीले के गर्नुहुन्छ भन्दा तिनको उद्धार हेतु चाहिँ नि तिरोभाव भन्छ यसलाई, होइन? यो चौथो चाहिँ नि मुखबाट। अनि अनुग्रह हुन्छ आकाशमा, अब तिरोभाव चाहिँ वायुमा हुन्छ, अनुग्रह आकाशमा भएपछि तपाईँले मुक्ति, मोक्षको कुरा अब आउँछ। मोहको क्षय हुनु भनेको मोक्ष हो, शब्दबाटै तपाईँ बुझ्न सक्नुहुन्छ।
मोह, मोहको क्षय अथवा भनौँ मनभन्दा पर, सांसारिक मनभन्दा पर जाने कुरो।
मोहको क्षय, सांसारिक मन चाहिँ मन एव मनुष्याणाम कारणम बद्ध मोक्ष भनिन्छ। अब मन कस्तो छ भने विकृत छ क्या। आज तपाईँ कोरोना भन्नुहुन्छ, मनको विकृति, आज तपाईँ पोल्युसन भन्नुहुन्छ, मनको विकृति, आज तपाईँ पर्यावरण भन्नुहुन्छ। अब वैज्ञानिकहरूले अनेक अनेक खोज सोध गर्दा पनि मृत्युलाई निवारण गर्न सकेका छैनन्। हेर्नुहोस्, एकछिन बिरामीलाई भेन्टिलेटरमा राखेर मुटु झिकेर एकछिन बाहिर पाखा लाएर केही समय अक्सिजन नक्कली दिएर, आर्टिफिसियल अक्सिजन दिएर तपाईँ केही बेर त बचाउन सक्नुहुन्छ, तर तपाईँ कम्प्लिटली तपाईँले पूर्ण रूपमा मुक्ति अथवा मृत्युको निवारण सम्भव छैन। मृत्युको सुधारण चाहिँ सम्भव छ। मृत्यु सुधारको क्रममा एकैछिन, मृत्युको सुधारको क्रममा चाहिँ तपाईँले सुधार चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। मृत्यु सुधार गर्ने भनेको चाहिँ के भने शिवको नाम लिने हो। तपाईँले शिव नाम लिनुभयो भने तपाईँले जगत कल्याण गर्नुहुन्छ। तपाईँ स्वार्थी भएर राजनीतिक नेतृत्व गर्दै हुनुहुन्छ, तपाईँ पार अर्थात् एउटा मनमा एउटा बाहिर अर्को कुरा गर्दै तपाईँ राजनीति गर्दै हुनुहुन्छ भने त्यो सामाजिक सेवा होइन। शिवले तपाईँलाई हेर्दा पनि हेर्दैनन्। शिवजीलाई कुनै आलिसान महल चाहिएको छैन। शिवजी घाटमा बस्नुहुन्छ। शिवजी एक जलरी जलले आशुतोष भगवान खुसी हुनुहुन्छ। त्यस्ता परम कृपालु शिवजीलाई हामीले छोडेर यदि अन्यत्र भड्किन्छौँ भने त्यो हाम्रो सर्वथा भुल हुनेछ। कस्तुरी मृगले के गर्छ भन्दाखेरि बेलको पात, रुद्राक्ष, जल, जलरी त्यति हुँदाखेरि नै शिवजी चाहिँ खुसी हुनुहुन्छ।
बेलको पात र पानी भए पुग्यो होइन।
र यस्ता यस्ता दिनहरू, यस्ता यस्ता पावन दिनहरूले के गर्छ भन्दाखेरि तपाईँलाई एउटा झकझकाएको अवस्था हुन्छ। शिव त अजन्मा हुनुहुन्छ, उहाँलाई के को जन्मोत्सवको चाह छ र? तपाईँलाई यहाँको झकिझकाउले उहाँलाई के सुन्दरता
फेरि शिव त अनादि अनन्त होइन।
अनन्त। हजुर, स्वयं,
अब फेरि हामीले त साकार रूपमा चाहिँ पूजा गरिराखेका छौँ, निरञ्जन निराकार होइन।
हजुर हजुर हजुर।
त्यो त एउटा ज्ञान तत्त्व हो नि त, चेतना विवेकको एउटा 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 अनुभूतिको तत्त्व होला। फेरि
तपाईँले ठिक प्रश्न गर्नुभयो। तपाईँले चाहिँ नि हेर्दाखेरि शिवको स्वरूप अनि किन त शिवलिङ्ग, there are two, एउटा माने दुई स्वरूप छ क्या शिवको, दुई स्वरूप। एउटा के हो भने साकार स्वरूप जसलाई देख्न सकिन्छ त्यो शिवको मन्दिर होला होइन, शिवको स्वरूप होला, जटाधारी होला। अनि
तपाईँ हाम्रो क्षमताले देख्न सक्ने चर्मचक्षुले होइन,
चर्मचक्षुले देखिनेलाई साकार भनिन्छ। अब निराकार चाहिँ शिवलिङ्ग हो। यहाँ चाहिँ निराकार स्वरूप छ। तपाईँले श्री विग्रह मन्दिर मूर्तिमा तपाईँले स्वरूपको पूजा पनि गर्न सक्नुहुन्छ, तर त्यो साकार भयो। अब निराकार तत्त्व नबुझेसम्म, बुझ्नभन्दा अगाडि तपाईँ साकारमा जानुहुन्छ, जस्तै निराकारमा जानु।
साकार हुँदै निराकारतर्फ जाने होला यदि हाम्रो चिन्तनको तह परम चैतन्यसँग जोडिने क्षमता अभिवृद्धि भयो भने।
अब हो, अब निराकार चाहिँ के त भन्दाखेरि शिवलिङ्ग चाहिँ निराकार पनि हो र साकार पनि हो। शिव त्यस्ता देवता हुनुहुन्छ जसको चाहिँ नि साकारमा पनि पूजा हुन्छ, निराकारमा पनि पूजा हुन्छ। निराकार भनेको आकृति आकारविहीन हो, तर अन्य अन्य देवताहरूले निराकारमा तपाईँले पाउनुहुन्न, देख्न सक्नुहुन्न। चैतन्य स्वरूप शिवजीको चाहिँ नि साकार र निराकार दुवैमा पूजा हुने हुनाले र निराकार रूपमा शिवलिङ्ग आफै स्थापित भएको यो पशुपति क्षेत्र, जसको विषयमा मैले 5 लिङ्गको स्वरूपको चर्चा गरेँ र 3 नेत्रको चाहिँ आँखा वेद स्वरूपलाई चर्चा गरेँ र यसलाई बुझ्नको लागि ब्रह्म भावमा जानुपर्ने हुन्छ। तपाईँले शारीरिक र एउटा चाहिँ नि एउटा सामान्य भावले यो कुरा बुझ्न सकिँदैन। यसको अर्थ बुझ्नै सकिँदैन, त्यहाँ किन प्रवेश गर्ने भन्ने होइन। तपाईँको आँखाले, तपाईँको कानले सुन्नु पर्यो पहिले, कानले सुनेपछि आँखाले त्यसको प्रमाण खोज्छ, अनि हात खुट्टाले खोजी गर्छन् त्यहाँ जानुपर्छ भनेर, अनि त्यसपछि मनले मनोमथन गर्दछ, तब त शिवतत्त्वमा पुग्नको लागि हामीलाई सजिलो पर्दछ। तपाईँ मन एकातिर छ, शिवोहम शिव नजानामि चैतन्य भनिन्छ नि होइन।
त्यसपछि शिवोहम शिवोहम होइन।
एकचोटि उहाँहरूसँग पनि उद्धव प्रसाद भट्ट।
दर्शकबिन, हामी पवित्र पाशुपत क्षेत्रमा छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हस्, म फेरि जोडेँ होला, ठिकै।
र हामी यहाँबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा शिव तत्त्व के हो, शिव के हुन्, महाशिवरात्रि के हो र यो पाशुपत क्षेत्र के हो, यसको विषयमा जानकारी गराइरहेका छौँ र यहाँको व्यवस्थापनका विषयमा पनि कुरा गरिरहेका छौँ, दर्शनार्थीहरूसँग कुरा गरिरहेका छौँ, बौद्धिक व्यक्तित्वहरूसँग कुरा गरिरहेका छौँ। नमस्कार, यहाँलाई स्वागत छ, प्राइम लाइभमा छौँ हामी।
हजुर नमस्कार।
दर्शन त भयो,
भइसक्यो।
कस्तो छ यो पटकको व्यवस्थापन? अलि चुस्त दुरुस्त राम्रो जस्तो सुनिएको छ समग्रमा, तपाईँले कस्तो पाउनुभयो?
हजुर, मैले एकदम राम्रो पाएको छु। आजको जुन यो दर्शन व्यवस्थापन छ, पशुपति क्षेत्र विकास कोषले धेरै राम्रो गरेको छ। अब कमी कमजोरी त हरेक क्षेत्रमा हुन्छ, हरेक काममा हुन्छ। काम गर्नेहरूले मिस्टेक पनि गर्छन् होइन, गल्ती पनि गरेका हुन सक्छन्, तर त समग्रमा हेर्दाखेरि चाहिँ अत्यन्त राम्रो छ व्यवस्थापन र भक्तजनहरू पनि प्रशस्त आउनुभएको छ। तर पोहोर परार खुलेर आउनुभएको छ।
सङ्ख्या बढी छ है, खुलेर यो पटक चाहिँ
यस्तो के अरे जुन कोरोनाको बेलामा पनि होइन, एउटा भित्र हृदयदेखि नै एउटा आस्था विश्वास होइन, एउटा प्रेमका साथ भगवान्प्रतिको जुन समर्पणका साथ आउनुभएको छ, यो नै एउटा सकारात्मक पक्ष हो।
हामीले हाम्रा पर्व परम्परा जात्रा मेलाहरू यसरी खुलेर मनाउन पाएको यो पहिलो हो कोरोना कालपछि।
हजुर एकदमै हो, पहिलो हो हजुर। किनभने धेरै कुराहरू यहाँ ऊ भएको थियो कि स्टप भएका थिए अथवा रोकिएका थिए। अब अलिकति हामी खुलेर आइरहेका छौँ। अब कम पनि भइरहेको छ, रोग पनि कम भइरहेको छ, यो पनि भगवान्को कृपै होला।
कसरी लिनुहुन्छ यो महाशिवरात्रिलाई, पाशुपत क्षेत्रलाई? तपाईँहरू अध्येता पनि हो होइन, यो क्षेत्र अध्ययन गर्नुभएको छ। यो पाशुपत क्षेत्र, पहिला पाशुपत क्षेत्रको महिमा के हो, यसको गरिमा के हो, त्यो भनिदिनु।
यो पाशुपत क्षेत्रको गरिमा चाहिँ अत्यन्त महान छ। यो जुन हाम्रो यो स्कन्द पुराणमा पनि यो कुरा उल्लेख छ, शिव पुराणमा पनि उल्लेख छ। यो पाशुपत क्षेत्र किन भनियो त भन्दाखेरि भगवान् सदाशिवको हजारौँ नाम मध्येमा पशुपति एउटा महान नाम हो के। किन पशुपति भनियो, पाशुपत किन भनियो भन्ने कुरा एउटा शिव पुराणमा कथा पनि छ। त्यो के त भन्दाखेरि भगवान् सदाशिव र पार्वती आफ्नो एउटा वार्तालाप गरिरहेको बेलामा अथवा उहाँ आफ्नो एउटा गृहस्थी जीवन भनौँ न एक किसिमले चलिरहेको बेलामा उहाँहरूलाई एउटा मनमुटाव पनि हुँदो रहेछ कि, भगवान्लाई पनि मनमुटाव भएछ कि, अनि हामी गृहस्थ त स्वतः हुन्छ।
मान्छेत्व आयो होला,
मानिसमा त हामीमा त त्यसै कारण हेर्नु न बुढाबुढीहरू कतिको झगडा भइरहेको छ संसारमा, छैन? त्यस्तै शिव पार्वतीको पनि कुरा मिलेन के। अनि नमिल्दाखेरि शिवजीले अलप हुनुभयो, शिवजी पार्वतीबाट अलप हुनुभयो। उहाँ के हुनुभयो भने मृग रूप धारण गरेर यही यो मृगस्थली अथवा यही जुन जङ्गल छ त्यो बेला अब परापूर्वकालको जङ्गलमा आएर मृग रूपमा उहाँ परिणत भएर बसिदिनु भयो। अनि मृग रूपमा बसेको यो ठाउँमा आफू शिवजी स्वयं मृग स्वरूप भएर बसेको, तर पार्वतीलाई धेरै समयसम्म शिवजीसँग भेट नहुँदाखेरि उहाँले ध्यान दृष्टिले हेर्नुभयो, उहाँलाई दुःख भयो होइन। हेर्दाखेरि त शिव त शङ्कर भगवान् त मृग रूप लिएर मृगहरूसँग पो खेलेर बसिराखेका भेट्नुभयो होइन। अनि त्यसपछि उहाँले पनि अब के गर्ने त, अब कसरी भेट गर्ने त होइन, आफ्नो श्रीमा अब उहाँ आफू पनि मृगिनी भएर शिव पार्वती नै मृग रूप धारण गरेर यहाँ बस्नुभएको र त्यहाँ एउटा लीला पनि गर्नुभयो जस्तो भयो होइन।
मृगिणी भएर मृग हंस अनेक भयो।
त्यसपछि के छ भने देवताहरूलाई पनि सङ्कट पर्यो, महादेव पार्वती नै हराउनु भयो होइन, अथवा समाजमा अथवा के छ भने पृथ्वीमा अलिक दुःख पनि भयो होला भगवान्को नहुँदाखेरि।
सङ्कट मोचक नभएपछि, कल्याणकारी भगवान नभएपछि अभाव खड्कियो, अब चाहियो।
शिवको अभाव त भयो नि, भगवान् सदाशिवको अभाव त भयो नि त होइन। अभाव हुँदाखेरि ब्रह्मा विष्णु महेश्वरहरू खोज्न आउनुभयो। उहाँहरू पनि दिव्य दृष्टि थियो, उहाँले देख्नु भएको थियो।
कहाँ हुनुहुन्छ भन्ने कुरा पक्का पनि यही ठाउँमा हुनुहुन्छ होला भनेर उहाँहरू पनि खोज्दै आउँदाखेरि शिवको यही ठाउँमा आएर ब्रह्मा विष्णु महेश्वरले पनि तपस्या गर्नुभयो। र त्यसमा तपस्या गर्दै जाँदाखेरि उहाँहरूलाई के थाहा भयो भने शिव पार्वती त मृग रूप पशु रूपमा हुनुहुँदो रहेछ भने थाहा पाउनुभयो र चिन्नुभयो उहाँले मुख्य मृग कुन रहेछ, त्यो मृगको राजा भएर बसेका थिए शिवजी त होइन, कुन हो त भन्दा उहाँले चिन्नुभयो। चिनेर उहाँले समात्नुभयो। ब्रह्माले एक ठाउँमा समात्नुभयो, सिंह समात्नुभयो।
सिंह समात्नु, तीनजनाले तीन ठाउँमा सिंह समात्दा तीन
किनभने पहिला त सिंहै समात्ने हो नि त, पशुको त पहिला सिंह समात्दैन भने हान्छ नि त, सिंह समात्नुभयो। इन्द्रले, ब्रह्माले, विष्णुले तिनवटा सिंह समात्नुभयो। समातेपछि त्यो त्यहाँबाट उहाँ अलप हुनुभयो, त्यो सिंह मात्रै उहाँको हातमा आयो कि तिनैजनाको हातमा तिनवटा सिंह आयो।
तीन ठाउँमा समात्नु,
अब आएपछि उहाँहरूलाई एकदम त्यो पछुताउ भयो अनि फेरि प्रार्थना गर्नुभयो। प्रार्थना गर्दाखेरि भगवान् सदाशिव त्यहाँ प्रकट हुनुभयो र अनिखेरि यो हामीले गल्ती गऱ्यौँ, हजुरको यस्तो भयो, अब यो के गर्ने भन्दाखेरि विष्णुलाई इन्द्रलाई उहाँ आफ्नो इन्द्रलोकमै राख्न भन्नुभयो त्यो होइन, ब्रह्मालाई उहाँ के अरे गोकर्णेश्वरमा राख्न भन्नुभयो र शिव विष्णुलाई यहीँ राख्न भन्नु, यहीँ अनिखेरि सदाशिव ज्योति रूपमा प्रकट भएर यहाँ बस्नुभयो। भएको हुनाले पशुबाट पशुपतिनाथ, त्यसैले भनेको पशुहरूको पनि नाथ,
अथवा भनौँ जीवहरूका पति भनौँ न, तपाईँ हामी सबैका होइन, चैतन्य अचैतन्य।
जीवका पति चैतन्य स्वरूप भएर बसेको हुनाले पशु रूप, पशुको कल्याण गर्ने, पशुको पिताको रूपमा, पशुको मुक्तिदाताको रूपमा र पशुलाई कल्याण गर्नेको रूपमा भएको हुनाले सदाशिवलाई पशुपतिनाथ भनेर भनिएको हो।
अब अलिकति
र त्यो पशुपतिनाथ रहेको जहाँ के अरे ज्योतिर्लिङ्ग भएको कारणले नै यो पाशुपत क्षेत्रको महिमा रहेको र यसको महानता रहेको। र जुन दिन यहाँ ज्योति प्रकट हुनुभयो भगवान् सदाशिवको हो, त्यो ज्योति प्रकट भएको दिन पनि यही शिवरात्रिकै दिन थियो। त्यसैले यसलाई महाशिवरात्रि भनियो। जुन दिन प्रकट हुनुभयो नि ज्योति स्वरूप यहाँ दर्शन भयो नि उहाँ ब्रह्मा विष्णु महेश्वरलाई ज्योति रूपमा उहाँले दर्शन पाउनुभयो, त्यही दिन यो शिवरात्रि परेको थियो। त्यही दिन त्यो जुन योग परेको थियो त्यही योगको भएको हुनाले यो दिनको महत्त्व भयो।
र विवाह पनि यही दिन भयो होइन, विवाह पनि यही दिन भयो।
हजुर, अब उहाँहरूको के छ भने जब मिलन भयो नि त त्यहाँ के अरे उनीहरू त पशुबाट फेरि एउटा के अरे देव स्वरूपमा आउनुभयो नि, महादेव रूपमा आउनुभयो नि त।
शिव र शक्तिको सम्मिलन त्यो पुनर्मिलन हो कि पहिलो मिलनको दिन पनि यही हो?
अब उहाँहरूको मिलन होइन, पुनर्मिलन हो त्यो। पहिलो त उहाँहरू पहिलेदेखि थियो नि त, तर यो पुनर्मिलनको समय हो यो। उहाँको विवाह त वास्तवमा अक्षय तृतीय हो के, वैशाख अक्षय तृतीयलाई चाहिँ उहाँको शिव पार्वतीको विवाहको दिन चाहिँ अक्षय तृतीयलाई मानिन्छ। यो चाहिँ प्रकट भएको दिन भनौँ, पशुबाट परमात्मा भएको दिन, परमात्माको स्वरूप देखाइदिएको दिन, पशु रूपबाट परमात्माको स्वरूप देखाइदिनु भएको दिन भएको हुनाले यसको महान यसको महत्त्व महान भयो। किन योग स्वरूपमा हुनुहुन्छ उहाँ के, योगको दिन हो यो के, योगको समय हो। जुनसुकै समयमा नै शिवजी प्रकट हुनुहुन्न नि त, योगमा नै प्रकट हुने हो, शुभ योगमा नै प्रकट हुने हो। त्यसैले हामी ज्योतिष शास्त्रमा पनि हामी योगको समय खोज्छौँ नि, योगको समय खोज्छौँ नि, त्यो समय कुनै सबै समयमा भगवान् प्रकट हुनुहुन्न कि, त्यो एउटा शुभ योगको दिन, एउटा दिव्य योगको दिन।
योगेश्वर हुनुभयो उहाँ त आफै हो। जुन बेला मान्छेको नजिक होइन, सांसारिकताको नजिक, त्यही दिन चाहिँ यो महाशिवरात्रि भयो।
हजुर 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 हजुर। महाशिवरात्रिको अर्को पनि के छ भन्दाखेरि अब हाम्रो चारवटा, हाम्रो हिन्दू संस्कृतिमा चारवटा रात्रि छन् के, मुख्य रात्रिहरू चाहिँ चारवटा छन्। एउटा मोहरात्रि जहाँ भगवान् श्रीकृष्णको जन्म भयो होइन, कालरात्रि जहाँ के अरे कालीको पूजा हुन्छ, महाकाली महासरस्वती र महालक्ष्मीको पूजा हुन्छ, र तेस्रो सुखरात्रि जुन दीपावली मनाइन्छ, चौथो महाशिवरात्रि यो चाहिँ आजको दिन हो। यति चारवटा रात्रि नै हाम्रो जीवको कल्याण गर्ने रात्रिको रूपमा हामीलाई भगवान् भनौँ न समयले
त्यसमाथि पनि अरू अरू रात्रि, यो महारात्रि
यो चाहिँ महारात्रि। अरू चाहिँ किन रात्रि भयो भने कृष्णको जुन मोहरात्रि छ यसबाट हामीले अज्ञानताबाट हामी पार हुन्छौँ, मोहरात्रिबाट कृष्णको कृपाबाट, अनि कालीको कृपाबाट काललाई जित्न सक्छौँ, काल त्यसैलाई कालरात्रि भनियो। कालीको कृपाबाट काललाई जित्न सक्छौँ, समयलाई जितेर हामी अगाडि बढ्न सक्छौँ। अनि समयलाई जितिसकेपछि त ऊ त महान भयो नि त, अनि त्यसपछि सुख प्राप्त हुने हो, लक्ष्मी प्राप्त हुने भयो, सर्वचित प्राप्त हुने हो, यश प्राप्ति हुने हो। अब सबै चिज प्राप्त भएपछि पो मुक्तिको कुरा अब महाशिवरात्रिमा आउने हो कि। त्यसैले यो महाशिवरात्रि महत्त्व, यो चाहिँ मुक्ति दिवस हो कि।
मुक्ति दिवस हो होइन, मोक्ष दिवस हो।
हजुर, मोक्ष मुक्ति दिवस। सबै संसारको भोग गरिसकेपछि त हामी मुक्त हुनु परेन। कति दुःख खाने, दुःख गर्दा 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 पीडित भएको आत्मा अब परमात्मामा गएर मुक्त हुनु परेन।
अलिकति पूजा आराधना कसरी गर्ने, के गर्ने, मनमा लिने कुरो त छँदैछ, बाहिर गर्ने जुन चाहिँ विधि विधानका कुराहरू हुन् त्योहरू चाहिँ कसरी गर्ने?
हजुर हजुर। अब बाहिर गर्ने विधि विधान चाहिँ जस्तो अब हामीले जुन पाञ्चायन पूजा भन्छौँ बिहान होइन, पाञ्चायन पूजा छोड्नु भएन। किन पाञ्चायन भन्नासाथ के हुन्छ त, सर्वदा शिवको पूजा पनि त्यहाँ पर्छ क्या, मुख्य शिवको, विष्णुको, गणेशको होइन, देवीको अनि सूर्यको, यी पाँचै देवता के भने मुक्तिदायक छन् कि सबैको। हामीले आमालाई मात्रै पूजा गरेर पनि भएन, पिताको पनि त पूजा गर्नु पर्यो नि, अनि बालबच्चाको पनि पूजा गर्नु पर्ला, घर परिवारमा पनि त्यही त छ नि होइन र। भनेपछि भगवान्लाई पनि सबैको पूजा गरेछ नि हामी मुक्ति हुन सक्छौँ। सबैजना पाँचजनाको पूजा हुनु पर्यो होइन। अब जस्तो अब आजको दिन त बिहान स्नान हुनु पर्यो, उपवास बस्नु पर्यो, अन्न लिनु भएन होइन, स्नान गर्नु पर्यो, अथवा सकिन्छ अझ मौन बस्न पर्छ। अझ भन्ने हो भने चाहिँ अझ हामी मुक्तमै जाने हो, अझ अगाडि नै बढ्ने हो भने त मौन व्रतमा रहनु पर्यो।
विश्राम लिने, रात्रिको अर्थ भनेको विश्राम,
रात होइन, रात्रिको अर्थ विश्राम होइन, रात्रिको अर्थ दुःख, पीडा, अभाव, दुःख, चोटमा रात्रि जस्तो भएन, अज्ञानता। जहाँ अज्ञानता छ, जहाँ दुःख छ, जहाँ रोग छ, जहाँ व्याधि छ, जहाँ पीडा छ, जहाँ व्यवधान छ, जहाँ अभावै अभाव छ, त्यो रात्रि नै हो कि। त्यस्तो अवस्थामा हामीले भगवानको प्रार्थना गऱ्यो भने मात्रै प्रकट हुनुहुँदो रहेछ कि। सुखमा त कसैले प्रार्थना गर्दैन नि।
मनलाई शान्त राखेर परम चैतन्यसँग जोडिने कुरो होला।
हो, जब पीडा हुन्छ नि, भित्र पीडा हुन्छ नि, तब पो भगवान्लाई खोज्छ मान्छेले। रात्रि भनेको पीडा हो, त्यहाँ मात्रै प्रकट हुनुहुन्छ अरे के भगवान्, रात्रमा मात्रै प्रकट हुनु। त्यसैले रात्रिमा उपासना हो। दिनमा त हजुरले हामीले सूर्यलाई पुकारिरहनु पर्छ र त्यसै आउनु हुनुहुन्छ नि। जहाँ अन्धकार छ त्यहाँ नै पुकार्नु परेन, परेन, किन सूर्य भगवान् भइहाल्नुहुन्छ नि।
दिउँसो बत्ती बाल्न परेन होइन, त्यो छँदैछ त।
तर रात, जहाँ रात छ, जहाँ पीडा छ, त्यहाँ पो हामीलाई के अरे निवारणको बाटो छ त। त्यहीँ मात्रै भगवान्को पनि कृपा त्यहीँ हुन्छ। किनभने आफ्नो भक्त दुःख भयो भने त प्रकट हुनु परेन, आफ्नो भक्त पीडित छ भने हो।
अप्ठ्यारोमा आउनु पर्यो नि।
रात्रि भनेको अज्ञानता हो। अज्ञानताको अवस्थामै हामीले ज्ञान खोज्छौँ, नत्र त ज्ञानीले त ज्ञान खोज्दैन नि त। अब मुक्त भइसक्यो मान्छेले फेरि मुक्ति खोज्छ र?
फेरि ध्यानको ज्योति, ज्ञानको ज्योति त्यही अँध्यारोमा सल्काउने त होला नि।
त्यही त, अँध्यारोमा हामी बत्ती बाल्ने हो नि, नत्र हामी किन अहिले बत्ती बाल्दैनौँ नि त, हामी अँध्यारोमा बत्ती बाल्छौँ। त्यसै कारण जहाँ रात्रि छ, जहाँ अभाव छ, जहाँ दुःख छ, जहाँ अज्ञानता छ, त्यहाँ नै हामीले ज्ञान खोज्छौँ, त्यहाँ नै हामी मुक्ति खोज्छौँ के।
फेरि हाम्रा अभाव, दुःख, पीडा भनेको मुक्तिसँग त फेरि यो हाम्रा यो जुन सांसारिक हो तपाईँले भन्दै हुनुहुन्छ होइन, अमन हुने कुरा होला, मनभन्दा पर होइन, त्यो मोहरात्रिका कुराहरू हामीले गऱ्यौँ, त्योभन्दा परको अर्कै अर्कै दुःखको होला, ज्ञान प्राप्तिको, ज्ञानतर्फको यात्राको कुरो होला।
हजुर हजुर, हो हो, हजुर हजुर। होइन, ज्ञानको यात्राको पनि एउटा दुःख त छ, त्यो मानसिक दुःख हो त्यो होइन। तर सांसारिक दुःख पहिला त सांसारिक दुःखबाट पनि त अलिकति पार त हुनु पर्यो नि। संसारमा पनि त अभाव हुनु, खानै नपाउनु पनि त एउटा दुःख हो नि त।
हो,
एउटा एक जोर कपडा लाउनु नपाउनु पनि त दुःखै हो होइन र? त्यो सबै यो दुःख, संसारको दुःखबाट अलिकति अलिकति माथि उठेपछि, त्यही त अघि नै मैले लक्ष्मीको उपासना भनिनँ मैले, समयलाई बुझेपछि लक्ष्मीको उपासना गर्नु हुन्छ के। लक्ष्मीको उपासना भएपछि केही न केही आउँछ नि, आएपछि तृप्त हुन्छ नि। अब तृप्त भइसकेपछि एक दिन त हामीले जन्म भएपछि मृत्यु त निश्चित छ नि त, अनि मुक्त हुनु
सुख र समृद्धिसँग पनि जोडिने भयो।
पहिला समृद्धि त आउनु पर्यो, भित्र समृद्धि आउनु पर्यो। बाहिरको समृद्धिको मैले कुरा गरिनँ, बाहिर पनि चाहिन्छ, बाहिरको सँगसँगै भित्रको समृद्धि पनि आवश्यक छ होइन।
बोलिए बोलिए।
अब बाहिरको समृद्धि सँगसँगै भित्रको समृद्धि दुवै कुरा हुनु पर्यो नि, दुवै कुरा सँगसँगै जानु पर्यो, तब मुक्त हुन्छ नि। नत्र त एकतिर त अब एकतिर गरिबी छ, अर्कोतिर मात्रै भएर त भएन। भित्र पनि गरिबी हट्नु पर्यो, बाहिर पनि गरिबी हट्नु पर्यो, दुइटै कुरा जानु पर्यो, सँगसँगै जानु पर्यो।
हस् गुरुजी, धन्यवाद, हामी फेरि जोडिनेछौँ, समय दिनुभयो, धन्यवाद।
हस् हस् हस्, धन्यवाद धेरै धेरै हजुरलाई।
दर्शकबिन, हामी पवित्र पाशुपत क्षेत्रमा छौँ। पाशुपत क्षेत्रमा यहाँहरूलाई हामी यहाँबाट प्रत्यक्ष रूपमा केही यहाँका जानकारीहरू जोडिरहेका छौँ, केही प्रतिक्रियाहरू जोडिरहेका छौँ।
हिंदी में, हिंदी संस्कृत हिंदी में,
हिन्दीमै ही बोलेंगे हम केही कुराहरू। र हामी भारतबाट पनि आउनुभएको छ। भारतमा अझ भन्ने हो भने जोगी महात्माहरू, सन्तहरू, सन्यासीहरू यहाँ भारतबाट आउँछन् र भक्तजनहरू पनि यहाँ भारतबाट नेपालको भन्दा अलि बढी ठुलो सङ्ख्यामा आउने गर्दछन्।
उन्हीं के ऊपर दो शब्द बोलना।
हामी पवित्र पाशुपत क्षेत्रमा छौँ र एकजना हाम्रो भारतबाट आउनुभएको छ बाबाजी, उहाँसँग कुरा गर्छौँ।
भारत मध्यांतर्गत
बाबाजी, आपको स्वागत है, हम लाइव में हैं।
भारत मध्यांतर्गत द्वादश ज्योतिर्लिंगम अस्ति। केदारनाथ ज्योतिर्लिंग से इन ज्योतिर्लिंग का जुड़ाव है। हाँ, भारत के अंदर द्वादश ज्योतिर्लिंग है, 12 ज्योतिर्लिंग हैं।
द्वादश ज्योतिर्लिंग।
केदारनाथ ज्योतिर्लिंग जो हिमालय के अंतर्गत है, उसी का स्वरूप ये है। अर्ध ज्योतिर्लिंग में ये आती हैं। भीम ने जो है जब भगवान शिव ने जब भैंसा के रूप में दर्शन दिया तो पीछे का जो भाग है, पृष्ठ भाग, उसकी पूजा जो है केदारनाथ जी में, हाँ केदारनाथ जी में होती है, जब पूंछ खींच लिया था।
जो पूंछ खींच लिया था, हाँ हाँ, अग्रभाग इधर है, पीछे का भाग केदारनाथ में है।
और आगे का जो हिस्सा है, अग्रभाग जो है यहाँ पर विद्यमान है। किंतु हमारे यहाँ ज्योतिर्लिंग की जो परंपरा जो चली आ रही है हमारे सनातन धर्म को, हाँ, शंकरो शंकरा समा, शंकरो शंकरा समा व्यासो नारायणो हरिम तयोर विवादम किं कर्तव्यम न जाने किं करोम्यहम।
जी आइए आइए, आगे थोड़ा आगे आगे
आदि शंकराचार्य के द्वारा जो व्यवस्था सनातन धर्म की स्थापना कर दी गई थी, वो आदि शंकराचार्य जिन्होंने जो है उस समय के जो है राजसत्ता को, शासन को, सुशासन को हिला दिया था।
जी। शिवोहम शिवोहम,
हाँ, शिवोहम का तो किया था उन्होंने उच्चारण, पर उस समय जो है युधिष्ठिर वंशज जो उस समय जो शासक थे, उन जो है सम्राट जो सुधन्वा के लिए भी ज्ञान प्रदान किया था।
हाँ
वो भिक्षुक नहीं थे। भिक्षावृत्ति जो वर्तमान में यहाँ छा रही है, नंगापन छा रहा है, ये हमारी सनातन धर्म की पद्धति नहीं है।
बहुत अच्छा।
साधु संतों की जो परंपरा, योगियों की, राजाओं को दान, राजाओं को भी वरदान देने की है, न कि प्रजा से भिक्षा लेने की। इन्हीं से क्यों कि विदेशी आती हैं हमारे यहाँ पर, नंगे भूखे भारत की तस्वीर खींच के ले जाती हैं। हाँ, ये हमारा दुख है, ये क्षोभ है। इसलिए आने वाले समय में सन 22 से 25 के अंतर्गत संभल ग्राम से मुख्य से ब्राह्मण से महात्मा विष्णु यशस्वी रहे कल किल प्रादुर्भविष्यति, वो कल के अवतार आ रहा है जो कि धर्म संस्थापनार्थ है। संभवामि युगे युगे। अपना राम जो है, जो जगन्नाथपुरी के शंकराचार्य जी हैं, निश्चला आनंद श्री विभूषण निश्चलानंद सरस्वती जी, उनका मैं गुरु भाई बोल रहा हूँ। और मुझे जो है यह प्रसन्नता है।
आपका नाम भी बताइए।
अपना राम जो है निवृत्त दंड अनंत श्री विभूषित महेश्वरानंद सरस्वती का नाती चेला हूँ। और अपना राम जो निवृत्त दंडी स्वामी अवध किशोरानंद सरस्वती अपने इन श्रीमुख से जो है निःसृत शब्दों को निःसृत कर रहा हूँ इन ज्योतिर्लिंग के समक्ष कि ये ज्योतिर्लिंग हमारे भारत को भारत बनाने, भारत भाषस्य रत इति भारतम अस्ति गायन्त देवः किल गीतकानि धन्यास्तु यही भारत भूमि भागे, जिसका सभी देवतागण गायन करते हैं, वो भिक्षुक बनना चाहता है क्या? इसलिए मुझे दुख है यहाँ पर आकर के दर्शनाप्रति करके कि शंकराचार्य जी का जो ज्ञान है, जो तप है, वो हमारे भारत में वर्तमान में जो है वो अज्ञानता में जो है वर्तमान में जो परीक्षा चारों तरफ जो है, यानी अज्ञान का जो है चारों तरफ जो है आच्छादित जो है कर दिया गया है। इसलिए जल्दी से शीघ्राति शीघ्र वो कल्कि अवतार का प्रागट्य जो है ये महादेव जी जो है करें, जिससे कि जो सनातन धर्म की पुनर्स्थापना हो।
गुरुजी, आपने बहुत अच्छी बात की, बहुत अच्छी बात की।
हाँ
ये संतों का, महंतों का क्या परिभाषा है उसको भी स्पष्ट किया, मगर आप लोगों ने, आप ही लोगों ने ऐसा ऐसा, हाँ, संन्यास का
हाँ हाँ हाँ, संतों की जो संन्यास का जो परिभाषा है वो सम्यक ज्ञान, सम्यक न्यास अस्मिन् इति संन्यासम अस्ति।
सम्यक
जो सम्यक वाचा, सम्यक कर्म, सम्यक दृष्टि, हाँ, ये जो है होना अत्यावश्यक है।
सम्यक बात
शरीर माध्यम खलु धर्म साधनम अस्ति। शरीर माध्यम है धर्म की साधना के लिए, न कि बाह्य आडंबर को दिखाने के लिए। अभ्यंतर ज्ञान की आवश्यकता है। बहिर्याग और अंतर्याग दो प्रकार के याग होती हैं, इसलिए अंतर्मुखी यज्ञ, अंतर्मुखी ज्ञान, ये आदि शंकराचार्य का अष्टांग सूत्र था। इसलिए मैं पुनश्च जो कहूंगा कि शंकरो शंकरः सम व्यासो नारायणो हरिम तयोर विवादम किं कर्तव्यम न जाने किं करोम्यहम। वो आदि शंकराचार्य
आज से 25 साल पहले आते थे तो कुछ नहीं होता था, अब तो लूट जा रहे हैं हम।
रुक जाइए,
संबल ग्राम से मुख्य से ब्राह्मण से महात्मा विष्णु ग्रहे कल कर प्रादुर्भविष्यति।
हाँ।
सन 2022 से और 2025 के अंतर्गत कल्कि अवतार आने वाला है। और जल्दी से मैं प्रार्थना करता हूं कि धर्मेण हन्यते व्याधि, धर्मेण हन्यते ग्रह, धर्मेण हन्यते शत्रु, यथो धर्मस्ततो जय। सनातन धर्म की स्थापना के लिए भगवान कल्कि का अवतार महादेव जी की प्रेरणा से शीघ्रातिशीघ्र हो।
मैं ये पूछ रहा हूँ, आपसे मैं ये पूछ रहा हूँ, आप ही लोगों में से किसी ने ज्ञान का और धर्म का,
हाँ, नहीं नहीं, जिनके अंदर अज्ञानता, किसी गधा को पीताम्बर पहना दिया जाए तो गाय नहीं बन जाएगी, किसी गधा को पीताम्बर पहना दिया जाए तो गाय नहीं बन जाएगी।
इतना भाषण सुनने के बाद भी कोई पहचान नहीं हुई इनकी कि ये क्या है।
हाँ।
आपकी बुद्धि पे, आपकी मति पर पर्दा पड़ा हुआ है।
ओके, धन्यवाद गुरुजी, आपका बहुत बहुत धन्यवाद।
खुलेगा पर्दा जब खुलेगा जब इन चरणों में शीश झुकाओगे, आत्मनिवेदन।
दर्शकवृन्द, हामी यहाँ पवित्र पाशुपत क्षेत्रमा छौँ र पशुपति क्षेत्रमा केही भारतबाट, केही नेपालबाट पनि आउने गर्छन्। हामीले भर्खरै मात्र भारतबाट आउनुभएको एकजना सन्तको यहाँ केही लिएर प्रतिक्रिया लिएका छौँ र यहाँ ठुलो सङ्ख्यामा भक्तजनहरूको घुइँचो छ, भिड छ, हामीले देखिरहेका छौँ र सन्त महन्तहरूको पनि त्यत्तिकै सङ्ख्या रहेको हामी देख्न सक्छौँ। यहाँहरूलाई प्रत्यक्ष रूपमा हामी पवित्र पाशुपत क्षेत्रबाट बिहानैदेखि अहिलेसम्म यहाँ सन्तहरूको, महन्तहरूको अनि ज्ञानीहरूको, ध्यानीहरूको र यहाँ आउनुभएका भक्तजनहरूका प्रतिक्रिया पनि जोडिरहेका छौँ र भर्खरै मात्र हामीले केही प्रतिक्रियाहरू जोड्यौँ र अब हामी केही यहाँ दर्शनार्थीहरूका के छ, दर्शन भयो होइन? सजिलै भयो? सजिलैसँग। ल, मास्क खोलेकै मान्छेसँग गरौँ न कुरा।
हजुर, न हामी यहीँ बल्खुबाट आएको।
कहाँबाट आउनुभयो? बल्खुबाट। कस्तो छ यो वर्ष, सजिलो गाह्रो? अघिल्ला वर्षहरूमा नि आउनुहुन्थ्यो?
आउनुहुन्थ्यो। यो अघिल्ला वर्षभन्दा यो वर्ष धेरै सजिलो राम्रो लाग्यो।
सजिलो भयो है? कति कति टाइम लाग्यो?
हामी 1 घन्टामै दर्शन भएर फर्किँदैछौँ।
फर्किँदै हुनुहुन्छ। कस्तो अनुभूति भइरहेछ? धेरै पछि हामीले खुलेर आफ्ना चाडबाडहरू, पर्वहरू
हजुर, मनाउन पायौँ, त्यसको लागि धेरै धेरै रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
के माग्नुभयो भन्न त नमिल्ने हो है।
हजुर, सुख शान्ति होस्, देशमा शान्ति होस्, यस्तो रोग नआओस् भन्ने कामना मागिरहेछ हामीले।
ल, यो वर्ष चाहिँ धेरैले आफ्नो लागि पनि देशको लागि पनि मागेका छन्।
हजुर, हस्।
हस्, नाम भनिदिनुहोस् न।
नाम पार्वती भट्ट बोहरा।
हस् भट्टज्यू, धन्यवाद, धन्यवाद। दर्शकबिन, हामी केही प्रतिक्रियाहरू पनि जोडिरहेका छौँ र यहाँको वस्तुस्थिति पनि यहाँहरूलाई बताइरहेका छौँ। अघिल्ला वर्षहरूको भन्दा व्यवस्थापन राम्रो छ भन्ने प्रतिक्रिया हामीले पाइरहेका छौँ। योभन्दा अघिल्ला वर्षहरूमा जुन किसिमले घन्टौँसम्म लाइन लागेका दृश्यहरू हामीले देखिरहेका थियौँ, यो वर्ष भने 1 घन्टा 2 घन्टाको अवधिमा सबैले दर्शन गर्न पाएका छन् र यहाँ आफ्ना क्यामेराहरूमा यहाँका दृश्यहरू कैद गर्ने, आफ्नो उपस्थितिलाई कैद गर्ने गरिएको छ। कतिपयले अहिलेको अत्याधुनिक प्रविधि टिकटक समेत बनाउने गरेको देखिन्छ। टिकटक त बनाइएन, फोटो मात्रै।
होइन, फोटो मात्र खिचिरहेको।
कहाँबाट आउनुभयो?
सर्लाहीबाट।
सर्लाहीबाट? यही पशुपति दर्शन गर्नकै लागि?
यतै बसिरहेको पनि छु अनि दर्शन पनि गर्नका लागि मेनली।
कस्तो छ, कति सजिलो असजिलो के भयो?
धेरै राम्रो छ, जे छ धेरै राम्रो छ।
राम्रो छ है? दर्शन भयो, आनन्द भयो।
भयो, आनन्द भयो।
के मागियो त?
आफ्नो जीवनमा सुख शैली माग्यो।
आनन्द होइन, राम्रो होस्, सजिलो होस् भनेर विभिन्न आकाङ्क्षा लिएर विभिन्न स्थानबाट भगवानलाई स्मरण गर्न, भगवानको दर्शन गर्न, भगवानको मूर्तिमा, भगवानको जुन शिवलिङ्ग हो, शिवलिङ्गमा पानी चढाउन, बेलपत्र चढाउन यहाँ विभिन्न स्थानबाट, देशका विभिन्न भूभागबाट र भारतका पनि विभिन्न भूभागहरूबाट यहाँ दर्शनार्थीहरू आएको हामीले देख्न सक्छौँ। दर्शकवृन्द, हामी पवित्र पाशुपत क्षेत्रबाट बिहानैदेखि यहाँहरूलाई यहाँका विभिन्न दृश्यहरू देखाइरहेका छौँ। यहाँहरूलाई हामीले यहाँबाट प्रत्यक्ष रूपमा यहाँका केही प्रतिक्रियाहरू, भक्तजनहरूका प्रतिक्रियाहरू र यहाँका दर्शनार्थीहरूका, केही ज्ञानीहरूका, ध्यानीहरूका, योगीहरू, सन्यासीहरूका पनि प्रतिक्रियाहरू पनि जोडिरहेका छौँ। देवाधिदेव महादेवको जुन शिरभाग, मुखभाग हो, यो पवित्र पाशुपत क्षेत्रमा छ र समग्र जीवका पति पशुपति भनेर जुन विश्वास गरिन्छ, पशुपतिनाथको यो योग भूमि, यो ध्यान भूमि, यो ज्ञान भूमि, यो पुण्य भूमि पवित्र पाशुपत क्षेत्रमा छौँ हामी र यहाँबाट यहाँहरूलाई हामी प्राइम लाइभ मार्फत बिहानैबाट यहाँका विविध जानकारीहरू दिइरहेका छौँ। ज्ञानको महत्त्व, ध्यानको महत्त्व, शिव तत्त्वको महत्त्व, पाशुपत क्षेत्रको महत्त्व अनि यहाँ दर्शनार्थीहरूको अवस्था, व्यवस्थापनको कुरा, यो सबै जोडिरहेका छौँ। के छ, सजिलै भयो दर्शन?
सजिलै भयो।
सजिलै भयो है। दर्शकबिन, कहाँ से आए हैं आप? मैं पकड़ ले।
हम आया भारत, इंडिया से आया, वृंदावन धाम से।
कब आए थे?
आया 4 रोज हुआ। इस नेपाल पशुपति नाथ धाम पे आया 4 दिन हुआ।
4 दिन हुआ। पहले भी आते थे, पहला साल है?
ये इस पहली बार आया,
कैसा लग रहा है?
ऐसे तो भगवान के धाम पे बहुत अच्छा लगा, क्योंकि भगवान को दर्शन के लिए उनका बहुत दुर्लभ हो जाते हैं, तो इस दर्शन के लिए बहुत अच्छे अच्छे भाग से मिलता है।
धन्यवाद। महाशिवरात्रि, कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि मध्येको यो चारवटा रात्रिहरूमध्ये यो महारात्रि, महाशिवरात्रि पर्वको रौनक तपाईँले यो पवित्र पाशुपत क्षेत्रमा देख्न सक्नुहुन्छ। दर्शकबिन, आमै आउनु भएको छ, आमैसँग थोरै कुरा गरौँ न।
के
कहाँबाट आउनुभयो आमा? यता फर्किदिनु न, हाम्रो क्यामेरा यता छ क्या। थोरै कहाँबाट आउनुभयो हजुर?
म गुल्मीमा बस्छु, अब यहाँ वनस्थलीबाट आएकी।
वनस्थलीबाट।
हजुर।
के सजिलै दर्शन भयो?
म सजिलै दर्शन गरिदिनु भयो, भगवान्ले रक्षा गरिदिनु भयो।
पहिला पनि आउनुहुन्थ्यो कि पहिले?
म सधैँभरि आइरहन्छु यहाँ, बसोबास यहीँ वनस्थली यहाँ।
वनस्थली छ अनि हरेक वर्ष आउनुहुन्छ।
हरेक म त यहाँ आइरहन्छु, जति बेला पनि आइरहन्छु दर्शन गर्न, शिवजीको दर्शन गर्न म आइरहन्छु।
कोसँग आउनु भएको?
म त एक्लै आएको, एक्लै वनस्थलीबाट गाडीमा चढ्ने, त्यहाँ
एक्लै? कति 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 टाइम लाग्यो यहाँ लाइनमा? कतिको सजिलो गाह्रो के भयो?
मलाई त केही गाह्रो भएन, मलाई लाइन बस्न पर्दैन।
ए सिधै जाने हो?
अब एक साले मान्छे, अब कति वर्ष कि भएँ, म सिधै जान्छु। म्याडम उनले लिएर जानुहुन्छ, दर्शन गर्छु, त्यहाँबाट एकछिन नाच्छु, नाचेर आएको।
नाच्नुहुन्छ? कतातिर नाच्नुहुन्छ त? कहाँ नाच्नुहुन्छ?
म उहीभित्र नाचेँ, सरउरसित म एक फेर घुम्छु सरउर भने, सरउर भनेर नाचेर आएँ।
ए अब शिव त फेरि नाचका पनि देवता नटेश्वर होइन?
नाचेर उरेर आएँ म,
शिवलाई खुसी पारेर आउनुभयो।
खुसी पारेर आएँ एकदम। ल
राम्रो राम्रो लागिरहेछ होइन आमै?
म राम्रो लागेको छ, म यस्तो शिव ल म नाच्छु है त। ल ल त यो झोला समात्नु त, हजुरले सबै पनि के भयो र होइन?
नाच्नुहोस् नाच्नुहोस् आमै। ल म समातिदिन्छु। ए हुन्छ हुन्छ, म समातिदिन्छु। ल नाच।
ल कैलाशैमा बसे शिव पार्वती, माथि कैलाशैमा बसे शिव पार्वती, माथि कैलाशैमा बसे कैलाशैमा बसे शिव पार्वती, माथि कैलाशैमा बसे शिव पार्वती, माथि माथि कैलाशैमा बसे शिव पार्वती, माथि कैलाशैमा बसे शिव पार्वती।
राम्रो नाच्नुभयो आमै। हस्, धन्यवाद धन्यवाद।
धन्यवाद धन्यवाद।
बाबु बोल्ने भनेको के बोल्नुहुन्छ?
लु लु बोल,
नाम भन्नु न त।
नाम भन्नु।
कति राम्रो मान्छे,
ल नाम भन्नु न,
कसले टिका लगाइदिनु भयो?
कसले लगाइदिएको भन्नु।
हजुर
जोगीले
हो?
तिमी कहाँ आएको भन्नु।
अनि कहाँ आउनु भएको छ यहाँ?
हजुर
मन्दिर
मन्दिरमा है? अनि कस्तो लागिरहेछ मन्दिर आएर?
राम्रो
राम्रो लागिरहेछ। नाम भनिदिनु पर्यो नि त अब।
बेपिन।
हस्, के बिहानै आउनुभयो?
ल हजुर, हामी लगभग दुई घन्टा जति भयो होला।
2 घन्टा जति भयो।
हजुर
ए लाइनमा चाहिँ, लाइन चाहिँ अलि व्यवस्थित छ है यो?
अहिलेकोमा लाइन व्यवस्थित छ, यता सजिलो नै सबैलाई महसुस भइरहेको छ।
हो हो हो
जुन यसपालिको सिस्टममा केही मात्रामा परिवर्तन रहेछ, त्यसमा एकदम खुसी लागेको छ।
हो,
किन भन्दा मान्छेलाई आपद विपद यताउता अप्ठ्यारो साह्रो गाह्रो लाइनमा भिडभाडमा केटाकेटी बुढाबुढीलाई सहज छ।
हस्, धन्यवाद।
ल धेरै खुसी लाग्यो, धन्यवाद।
दर्शकबिन, हामी बिहानैदेखि नै देवाधिदेव महादेवको पवित्र तीर्थस्थल पाशुपत, पवित्र पाशुपत क्षेत्रबाट यहाँहरूलाई यहाँका प्रत्येक जानकारी गराइरहेका छौँ, विभिन्न प्रतिक्रियाहरू जोडिरहेका छौँ, ज्ञानीहरूका, ध्यानीहरूका, भक्तजनका र अन्य जानकारीहरू पनि यहाँ व्यवस्थापन सम्बन्धी जानकारी, सबै जानकारीहरू यहाँहरूलाई दिइरहेका छौँ। यो क्रम हाम्रो निरन्तर जारी रहन्छ, हामी निरन्तर लाइभमा रहनेछौँ। यहाँहरूलाई हामी पशुपति क्षेत्रका प्रत्येक आजको यो जुन महाशिवरात्रिको महापर्व हो, यो पर्वको विषयमा यहाँहरूलाई हामी पल पलको खबर गराइ नै रहनेछौँ। अहिलेका लागि भने थप सूचना, समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु। हामी तुरुन्त आउनेछौँ।
हजुर सर, मैले Prime Live.
मन्दिरको प्राङ्गणबाट प्रत्यक्ष जानकारी गराइरहेका छौँ। पक्कै पनि महाशिवरात्रिको पावन अवसरमा यो हिन्दूहरूको महान चाडको रूपमा पनि यस पर्वलाई लिने गरिन्छ र नेपालका विभिन्न स्थान साथै छिमेकी मुलुक भारतबाट पनि दर्शनार्थीहरू यहाँ आएर दर्शन गरिराख्नु भएको छ, पूजाआजा गरिराख्नु भएको छ। अथवा यहाँ के कसरी पूजाआजा अथवा दर्शनार्थीहरूले के कसरी दर्शन गरिराख्नु भएको छ भनेर हामीले यहाँहरूलाई बिहानैदेखि जानकारी गराइरहेका छौँ। पक्कै पनि नेपालका विभिन्न स्थान साथै छिमेकी मुलुकहरूबाट पनि आएका दर्शनार्थीहरूलाई सहज होस् पूजाआजा गर्नको लागि, दर्शन गर्नको लागि भनेर विभिन्न व्यवस्थाहरू पनि अपनाइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी विभिन्न सङ्घ संस्थाका स्वयंसेवक साथीहरूले पनि उहाँहरूलाई साथ दिइराख्नु भएको छ र अप्रिय घटना स्वास्थ्य व्यवस्था पनि अपनाइएको छ र साथै टाढाबाट आउनुहुने भक्तजनहरूको लागि भोकै हुन नपरोस् भनेर विभिन्न सङ्घ संस्थाहरूले समूह बनाएर खानपिनको व्यवस्था अथवा पानीको सर्बतको व्यवस्था पनि गराइराख्नु भएको छ। यो दृश्य पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। अझै यहाँलाई जानकारी गराउनेछौँ कहाँ कहाँबाट भक्तजनहरू आउनु भएको छ अथवा लाइनको व्यवस्था कस्तो छ, कसरी मन्दिर प्रवेश गर्न पाइन्छ, यसको बारेमा पनि तपाईँलाई हामी जानकारी गराउने नै छौँ र विभिन्न स्थानबाट आउनुभएको भक्तजनहरूसँग हामी कुराकानी गर्नेछौँ। नमस्ते, कहाँदेखि आउनुभएको छ?
नमस्ते, सुकेधाराबाट।
हाम्रो क्यामेरा अगाडि छ, तपाईँले अगाडि हेरेर कुरा गरिदिनुहोस् ल।
हस् हस् हस्।
यति राम्री हुनुहुन्छ।
ओहो, thank you. हजुर, मेरो निर्मला कोइराला।
तपाईँको नाम? दर्शन गर्नको लागि आउनुभएको छ, मन्दिर दर्शन गर्नको लागि गरेर पनि फर्किसक्नु भएको हो कि निस्किसक्नु भएको हो कि के छ?
होइन, फर्किसक्यो, गरिवरी फर्केको।
भित्र पुगेर दर्शन गरिसक्नु भयो।
हजुर हजुर हजुर।
के आस्था लिएर आउनु भएको थियो?
आस्था भनेको कस्तो हुन्छ नि, हामीले भगवान्मा आस्था त एकदमै हुन्छ होइन, अनि हामी त नास्तिक त होइन नि त, होइन, भगवान्मा आस्था हुन्छ अनि आस्थै लिएर आएको हो नि।
आस्था लिएर आउनु भएको छ। यो समय
विश्वास।
हस्, मास्क लगाउनु होला।
मास्क त लगाउँछु, मास्क लगाएर त हुँदै हुँदैन। हजुर, एकदम thank you, welcome.
Thank you. दर्शकवृन्द, हामीले विभिन्न स्थानबाट आउनुभएका भक्तजनहरूले कसरी दर्शन गरिराख्नु भएको छ अथवा पूजाआजा गरिराख्नु भएको छ कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत
हजुर नमस्ते।
छ। यहाँको व्यवस्था कस्तो छ, उहाँहरूलाई कतिको सहज भइरहेको छ अथवा अप्ठ्यारो परिरहेको छ, उहाँहरूसँग हामी कुराकानी गरि नै रहेका छौँ। र यहाँको जानकारीको बारेमा पनि यहाँको प्रत्यक्ष जानकारी तपाईँलाई हामीले गराइरहेका छौँ। पक्कै पनि विभिन्न स्थान चाहिँ हामीले अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ भनिए तापनि तपाईँलाई पनि मैले विदाउट मास्क नै देखेँ।
ए होइन, मैले मास्क भर्खरै युज गरिरहेको थिएँ। फोटो खिच्ने क्रममा अथवा फोन आयो नसुनेको क्रममा मैले खोलेको थिएँ, भुइँमा झऱ्यो। अब पुनः माथि न मेरो मास्क उपलब्ध हुँदैन, म आफ्नै भण्डारामा पुग्छु। अनि मास्क हामीले अरूलाई पनि व्यवस्था गरेका छौँ, यो जानकारी हामीले पनि गराइरहेका छौँ। बिना मास्कभित्र नछिर्नु भनेर हामीले पनि सेनिटाइजरको व्यवस्था, मास्कको व्यवस्था, अनि अन्य छुटपुट भएको अब सम्पर्कविहीन हुनेहरूलाई पनि त्यो पनि हामीले सम्पर्क गराउने हामीले सबै व्यवस्था हाम्रो अध्यक्ष उर्मिला भण्डारीज्यूको नेतृत्वमा सबै व्यवस्था गरेको छौँ हामीले। अहिले मात्रै नभएर यो 52 सालदेखि नै हाम्रो निरन्तरता छ। यो शिवरात्रि भयो, बाला चतुर्दशी भयो, बाला त्यस्तै लगेर रामनवमी भयो, विवाह पञ्चमी भयो, साउनको प्रत्येक सोमबार हामीले सधैँ आफूले सकेको दुध दही के के सकिन्छ होइन, फलफुलहरू हामीले सधैँ यी भक्तजनहरूलाई सेवा सुलभ तरिकाले गर्दै आइरहेको छौँ। हामी कसैबाट परिचालित होइन, आफूबाट सुचालित संस्था। हामी 700 मेम्बर भएको संस्था हो। हाम्रो महिला नेत्री हुनुहुन्छ उर्मिला भण्डारी, उहाँले नै हाम्रो अहिलेसम्म उपलब्ध गराउनु, हामीले कसैले साथ पनि सहयोग पनि छैन। हामी निर्भरमा आफैबाट सुचालित। यो किन आयमूलक संस्था नभएकोले, हाम्रो सेवामूलक संस्था भएकोले हामीले सेवा गर्नु नै धर्म हो। यो देवाधिदेव महादेव श्री महादेव यो पशुपतिनाथ यहाँ उहाँको काखबाट बोल्न पाउँदा खुसी लागेको। हवस्, धन्यवाद हजुरलाई पनि।
हस्, सबैको सेवा गर्दै हुनुहुन्छ तन मन वचनले होइन, आफू पनि सुरक्षित हुँदै अरूलाई पनि सुरक्षा दिन होला है त।
हुन्छ, हवस्, thank you, धन्यवाद। ओके।
धन्यवाद। दर्शकबिन, हामीले यहाँलाई प्रत्यक्ष छौँ पूजा आजा कसरी गरिराख्नु भएको छ, उहाँहरूलाई सजग जानकारी गराइरहेका छौँ र के कसरी व्यवस्थापन गरिएको छ भक्तजनहरूको लागि भनेर पनि यहाँको समग्र बारेमा जानकारी गराइरहेका छौँ। दर्शकबिन, पक्कै पनि यहाँलाई जानकारी गराउनै पर्ने हुन्छ। विभिन्न स्थानबाट आउनुभएका भक्तजनहरूलाई मन्दिर प्रवेश गर्नको लागि विभिन्न स्थानबाट प्रवेशद्वारहरूको व्यवस्था पनि गरिएको छ र स्वयंसेवकहरूले कसरी प्रवेश गर्ने अथवा उहाँहरूलाई मन्दिर प्रवेश गराउन सहजता होस् भनेर पनि राम्रो व्यवस्था भएको छ। उहाँहरूले लाइनको व्यवस्थापन गर्नेदेखि लिएर पानीको व्यवस्थापन गर्नेदेखि लिएर यदि कतै समस्या भइहालेमा विभिन्न भक्तजनहरू बिरामी पर्नु भएमा स्वास्थ्य शिविरको पनि व्यवस्था गरिएको छ र अन्य केही समस्याहरू आएमा पनि सोधपुछ कक्ष र उहाँहरूलाई जानकारी गराउने दिने कक्षको पनि व्यवस्था गरिएको छ। यो दृश्य पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, पक्कै पनि यहाँलाई जानकारी गराउँ फेरि पनि एकपटक। मन्दिर दर्शनका लागि तीनवटा दर्शन मार्ग व्यवस्थापन गरिएको छ। गुहेश्वरी, गौरीघाट, उमाकुण्ड, दक्षिण मूर्ति हुँदै रुद्र गाडेश्वरको उत्तरीतिरको ढोकाबाट एउटा लाइन राखिएको छ भने अर्को लाइन मित्र पार्क, जय बागेश्वरी, इटापाखा भएर भुवनेश्वर स्थित फलामको ढोका हुँदै पश्चिम ढोकाबाट प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। यसरी जनहरूलाई सहज होस् भनेर विभिन्न स्थानबाट प्रवेशद्वारको पनि व्यवस्था गरिएको छ र दर्शनार्थीहरूलाई सहज होस् भनेर जुत्ता चप्पलहरू कहाँ कहाँ राखिन्छ अथवा भित्र प्रवेश गर्नको लागि आफ्नो जुत्ता चप्पलहरू सुरक्षित होस् भनेर सुरक्षाको व्यवस्था पनि बनाइएको छ। त्यो व्यवस्थापन मिलाएको छ र गुहेश्वरी चोक, वज्रघरको दक्षिणामूर्ति, राम मन्दिर नजिक र बागमती वरिपरि चाहिँ जुत्ता राख्ने व्यवस्थापन पनि गरिएको छ। बिहानैदेखि भक्तजनहरू बाक्लो रूपमा उपस्थित भएर दर्शन गरिराख्नु भएको छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। पक्कै पनि नेपालका विभिन्न स्थानबाट, त्यसै गरी छिमेकी मुलुकबाट पनि भक्तजनहरू आएर दर्शन गरिराख्नु भएको छ। पक्कै पनि फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिनदुखी र कष्टपूर्ण व्यवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने हेतुले चाहिँ भगवान शिवको परोपकार गरिन्छ अथवा पूजा आर्जा गरेर व्रत बसेर यो पर्वलाई मनाउने गर्दछन्। व्रत उत्सव मध्ये चाहिँ सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा आराधना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। र यहाँबाट पनि विभिन्न स्थानबाट आएर भक्तजनहरूले बेलपत्र, दुध, धतुरो लगायतका सामग्रीहरू लिएर दर्शन गर्नुभएको छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, विगतका वर्षमा जति भक्तजनहरूको बाक्लो उपस्थिति हुन्थ्यो, तर यो वर्ष भने त्यति धेरै भक्तजनहरूको उपस्थिति देखिँदैन। तर पनि हजारौंको स्थान साथै छिमेकी मुलुक भारतबाट पनि आएर भक्तजनहरूले पूजाआजा गर्नुभएको छ, पशुपतिनाथ मन्दिरको दर्शन गर्नुभएको छ। त्यसैगरी भक्तजनहरूलाई सहज तरिकाले दर्शन गर्नको लागि विभिन्न स्वयंसेवक, स्काउटका साथीहरूलाई पनि खटाइएको छ, व्यवस्थापन गरिएको छ। त्यसैगरी नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका साथीहरूले पनि उहाँहरूलाई राम्रो व्यवस्थापन गरिराख्नु भएको छ। यो कुरा पनि हामीले तपाईँलाई जानकारी गराउँछौँ र सदाको जस्तै यस वर्ष पनि पशुपतिनाथ मन्दिरको प्राङ्गणमा फुलका गुच्छाहरूले झक्की झकाउ बनाइएको छ र अप्रिय घटना नहोस् भनेर विभिन्न व्यवस्थापन गरिएको छ। यहाँको बारेमा तपाईँलाई हामीले प्रत्यक्ष जानकारी गराइरहेका छौँ। पक्कै पनि यहाँलाई जानकारी गराउँ, विभिन्न स्थानबाट आउनुभएका भक्तजनहरूलाई कति समस्या भयो अथवा सहज तरिकाले चाहिँ दर्शन गर्न पाउनुभयो भनेर यहाँहरूलाई हामीले प्रत्यक्ष जानकारी गराइरहेका छौँ।
यहाँको बारेमा पक्कै पनि हामी पक्कै पनि पशुपतिनाथ मन्दिरको प्राङ्गणमा रहेका छौँ र यहाँको जानकारी तपाईँहरूलाई गराइरहेका छौँ। नमस्ते,
हजुर,
कहाँदेखि आउनु भएको छ?
हामीहरू यहाँ जोरपाटीदेखि।
जोरपाटीदेखि आउनु भएको छ। दर्शन गरेर निस्किसक्नु भएको हो?
आस्था से के लिनु,
महाशिवरात्रिको यो अवसरमा तपाईँहरू पूजाआजा गर्दा के सम्झिनुहुन्छ?
राम्रो होस् सबैलाई होइन, चिताएको कुरा पुरा होस् भनेर।
धन्यवाद।
Thank you.
पक्कै पनि दर्शकवृन्द, आफ्नो मनोकाङ्क्षा पुरा होस्, चिताएको पुगोस्, घर परिवारलाई सुख शान्ति होस् भनेर यस पर्वमा विभिन्न भक्तजनहरूले आफ्नो विभिन्न मनोकाङ्क्षा पुरा होस् भन्ने हेतुले उहाँहरूले दर्शन गर्न आउनु भएको हुन्छ र उहाँहरूले कसरी दर्शन गरिराख्नु भएको छ अथवा के कस्तो व्यवस्थापन गरिएको छ यहाँको हामीले तपाईँलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ।
जोडियो स्टुडियो जोडियो।
दर्शकवृन्द, हामी यहाँको बारेमा यहाँलाई जानकारी गराइ नै रहनेछौँ र पशुपतिनाथ मन्दिरमा के कसरी पूजाआजा अथवा दर्शन गर्ने व्यवस्थापन मिलाइएको छ, भिडभाडलाई कसरी नियन्त्रण गरिएको छ र यति बेला तपाईँलाई म स्टुडियोतर्फ जोड्न चाहन्छु।
भयो।
पशुपतिनाथ मन्दिरको प्राङ्गणबाट प्रत्यक्ष जानकारी गराइरहेका छौँ। यहाँ के कसरी दर्शनार्थीहरूले दर्शन गरिराख्नु भएको छ, पूजाआजा के कसरी गरिराख्नु भएको छ, कहाँ कहाँबाट भक्तजनहरू आउनु भएको छ, उनीहरूलाई पूजाआजा गर्नको लागि अथवा दर्शन गर्नको लागि के कस्तो व्यवस्थाहरू मिलाइएको छ, सुरक्षा व्यवस्था कस्तो छ भनेर हामीले बिहानैदेखि जानकारी गराइरहेका छौँ। पक्कै पनि मेरो नजिक तपाईँले देखिराख्नु भएको छ, हामीले यो दृश्य पनि देखाइरहेका छौँ। विभिन्न स्वयंसेवक साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि दर्शनार्थीहरूलाई सहज होस् भनेर आफ्नो तर्फबाट सहयोग गरिराख्नु भएको छ। नेपाल लगायतका विभिन्न स्थानबाट आउनुभएका दर्शनार्थीहरूलाई सहज होस् भनेर विभिन्न व्यवस्थाहरू अपनाइएको छ। म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। नमस्ते, कहाँदेखि आउनु भएको छ?
नमस्ते, जनकपुरबाट।
जनकपुरबाट दर्शन गर्नकै लागि आउनु भएको हो?
हजुर हजुर, हिजै आएछु।
कहिले आउनुभयो?
हामी त 3 बजे, आज राति 3 बजीदेखि लाइनमा लागेको छु होइन। दर्शन अहिले भर्खर गरेछु, अब जाने हो।
के आस्था लिएर आउनु भएको थियो?
हजुर,
के आस्था लिएर आउनु भएको थियो?
अब दर्शन गर्न आएछु।
खासमा यहाँलाई थाहा छ महाशिवरात्रिको दिन पशुपतिनाथ मन्दिरमा किन दर्शन गरिन्छ?
हजुर, दर्शन किन आफ्नो मनको सन्तुष्टिको लागि गर्छ, दर्शन किन गर्छ? मम ड्याडको लागि गर्छ, मम ड्याडको लम्बो उमेरको लागि गर्छ। हजुर,
कस्तो लाग्यो तपाईँलाई यहाँ दर्शन गर्ने व्यवस्थापन अथवा भक्तजनहरूलाई पूजाआजा गर्ने?
एकदम एकदम ठिक छ, एकदम ठिक छ। यहाँको स्वयंसेवकहरू एकदम राम्ररी गरेछ होइन।
सब ठिक छ, ठिक छ, एकदम सिस्टमले भइरहेछ, सब ठिक छ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, हामीले यहाँलाई जानकारी गराइरहेका छौँ, दर्शन गर्न आउनुभएका भक्तजनहरूलाई सहज वातावरण मिलाइएको छ। विगतको वर्षमा जति दर्शनार्थीहरूको चहल पहल त देखिएको छैन, तर पनि जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूलाई सहज वातावरण मिलाइएको छ। र एकजना आमासँग म कुराकानी गर्छु, यहाँलाई स्वागत छ।
हाँ जी, आपके यहाँ हम नेपाल में आए हैं, हमें पशुपतिनाथ का मंदिर बहुत ही अच्छा लगा, बहुत ही अच्छा। और यहाँ की जो सुविधाएं हैं वो भी हमें बहुत पसंद आई और यहाँ का अरेंजमेंट भी बहुत पसंद आया है। और जो यहाँ की आपकी ये सेवा हो रही है मिलिट्री वगैरह पुलिस वगैरह की, वह बहुत अच्छा है और हमें दर्शन भी बहुत अच्छे हुए हैं।
कहाँ से आया हो आप?
हम लोग चंडीगढ़ से आए हैं और भारत से आए हैं।
धन्यवाद जानकारीको लागि।
ओके, thank you ma'am, बहुत बहुत धन्यवाद आपका, आपने हमारा इंटरव्यू लिया, बहुत बहुत धन्यवाद।
धन्यवाद। पक्कै पनि दर्शकवृन्द, हामीले तपाईँलाई जानकारी गराइरहेका छौँ, विभिन्न स्थानबाट आउनुभएको छ, छिमेकी मुलुक भारतबाट पनि आउनुभएको छ दर्शनार्थीहरू र उहाँहरूलाई दर्शन गर्नको लागि अथवा पशुपति मन्दिरको दर्शन गर्न, पूजाआजा गर्नको लागि सहज होस् भनेर विभिन्न व्यवस्थाहरू अपनाइएको छ। यो व्यवस्था पनि उहाँहरूलाई राम्रो लागेको छ कि समयमा उहाँहरूले दर्शन गर्न पाएका छौँ भनेर उहाँहरूले जानकारी गराइराख्नु भएको छ। अवश्य पनि महाशिवरात्रिलाई हिन्दूहरूको महान चाडको रूपमा लिइन्छ र यो चाडलाई मनाउनका लागि तामझामका साथ विभिन्न स्थानबाट भक्तालुहरू उपस्थित हुनुभएको छ। विभिन्न मनोकांक्षाहरू लिएर आउनुहुन्छ र महाशिवरात्रिका दिन पूजा आजा गर्नाले अथवा शिव मन्दिरमा दर्शन गर्नाले मनोकांक्षा पुरा हुन्छ भन्ने विश्वास पनि रहेको छ र यही विश्वासका साथ विभिन्न स्थानबाट भक्तजनहरू आउनुभएको छ र म यहाँ उपस्थित भएका भक्तजनहरूसँग कुराकानी गरिरहेको छु। यहाँलाई स्वागत छ।
हजुर,
कहाँदेखि आउनुभएको छ?
म हेटौँडादेखि, मेरो नाम अच्युतम पोखरेल।
हजुरको नाम? महाशिवरात्रि मनाउनको लागि अथवा पशुपति दर्शन गर्नको लागि नै आउनु भएको हो हेटौँडादेखि?
हजुर, म हेटौँडादेखि दर्शन गर्न आएको। अनि आज बिहान 5 बजीदेखि लाइन लागेको, 7 बजीभित्रमा दर्शन गर्न पाइयो, छिटै दर्शन गर्न पाइयो। पहिलेको भन्दा आजभोलि चाहिँ एकदम सजिलो छ, छिटो सहज दर्शन गर्न पाइएको छ।
सहजता यो पाउनुभयो, अन्य फरकहरू के पाउनुभयो तपाईँले?
अन्य फरकहरूमा सरसफाइमा एकदम ध्यान दिइएको छ, लाइन एकदम व्यवस्थित गरिएको छ, घुसपेट छैन। अरूभन्दा पनि साधु सन्तहरू पनि खाना नास्ता बालभोगदेखि लिएर सबै खुवाइएको देखियो। समग्रमा पहिलेको भन्दा धेरै राम्रो र सफा सुग्घर छ।
खासमा यो महाशिवरात्रिको महत्त्वको बारेमा पनि अलिकति भनिदिनुहुन्छ हजुरले?
महाशिवरात्रिको बारेमा मैले भन्नुपर्दा भगवान् शिवजीका लागि गरिने हो होइन। महाशिवरात्रि अब शिवजीको लागि यो दिन जागरण बसिन्छ, शिवजीको नित्य पूजा गरिन्छ, त्यही नै हो।
धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले पशुपतिनाथ मन्दिरको प्राङ्गणबाट यहाँलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ र विभिन्न स्थानमा झुन्ड बनाएर नृत्य पनि गरिराख्नु भएको छ। शिवजीको भजन कीर्तन अथवा शिवजीको महिमा गाइराख्नु भएको छ। यो दृश्य पनि हामीले तपाईँलाई एकैछिन पछाडि देखाउनेछौँ र यति बेला यहाँको प्रत्यक्ष जानकारी गराइरहेका छौँ के कसरी पूजाआजा गरिराख्नु भएको छ, दर्शन कसरी गरिराख्नु भएको छ भनेर यसको बारेमा जानकारी गराइरहेका छौँ। पक्कै पनि वृद्ध वृद्धाहरूको लागि छुट्टै व्यवस्था गरिएको छ। पक्कै पनि यहाँलाई भजन सुनाउँछु अथवा यो दृश्य पनि म तपाईँलाई देखाउँछु भनेको थिएँ र अब म तपाईँलाई देखाउन लागिरहेको छु। आमाहरू हुनुहुन्छ मेरो अगाडि र उहाँहरूले चाहिँ शिवजीको महिमा गाउनुहुनेछ, भजन गाउनुहुनेछ। यो दृश्य पनि तपाईँलाई हामी प्रत्यक्ष देखाउन चाहन्छौँ। आमा कहाँदेखि आउनुभएको छ?
हजुर, रामभेटीबाट, उहाँ चाहिँ दिल्ली बजारबाट आउनुभएको। हामी शुभ दैनिक पशुपति भजनबाट आएको।
तपाईँहरूले के सुनाउनुहुन्छ हामीलाई? भजन सुनाउनुहुन्छ अब?
कृष्णको भजन सुनाउने।
अवश्य पनि ल कृष्णको भजन सुनाउनु।
श्री कृष्ण भगवानको जय हो। श्री कृष्ण मेरो सब दुःख र, श्री कृष्ण मेरो सब दुःख र, एक बार मलाई याद गर, एक बार मलाई याद गर। श्री कृष्ण मेरो सब दुःख र, श्री कृष्ण मेरो सब दुःख र, एक बार मलाई भयो। यो वेद मलाई प्रचार गर, यो वेद मलाई प्रचार गर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। श्री कृष्ण मेरो सब दुःख हर, श्री कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। दुनियाँमा कसैको छैन भर, दुनियाँमा कसैको छैन भर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। जिउ गल्छ मेरो दिल जल्छ यहाँ, जिउ गल्छ मेरो दिल जल्छ यहाँ, प्रभुलाई नभेटी व्याकुल भई, प्रभुलाई नभेटी व्याकुल भई। श्री कृष्ण मेरो सब दुःख हर, श्री कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। भण्डार दुखीको दयाले भर, भण्डार दुखीको दयाले भर, मेरो बिनती सुनि सवारी होस्, मेरो बिन्ती सुनि सवारी होस्। कृष्ण मेरो सब दुःख हर, श्री कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर।
धन्यवाद, धन्यवाद। यहाँहरू सबैजनालाई धेरै धन्यवाद है।
धन्यवाद, धन्यवाद।
धन्यवाद। प्राइम टेलिभिजन HD तपाईँहरूले फेरि पनि हेर्न सक्नुहुन्छ। हामी फेरि पनि तपाईँसँग कुराकानी गर्नेछौँ। पक्कै पनि दर्शकवृन्द, यति उत्साहित भएर भक्तजनहरू आउनुभएको छ, के वृद्ध के बालक सबैजनाले दर्शन गर्नको लागि यस मन्दिरमा आउनुभएको छ। वृद्धदेखि बालकसम्मको भिड हामीले देख्न सक्छौँ र वृद्ध आमा बुवाको लागि पनि छुट्टै व्यवस्थापन गरिएको छ ताकि उहाँहरूले भिडभाडमा नबसिकन मन्दिरको दर्शन गर्न पाउनुहुनेछ, पूजाआजा गर्न पाउनुहुनेछ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। पक्कै पनि उहाँहरूले भनिराख्नु भएको छ विगतको वर्षमा भन्दा यो वर्ष सहज भएको छ अरे। बुवा नमस्ते, कहाँदेखि आउनु भएको छ?
नमस्ते, म नुवाकोटदेखि आएको।
नुवाकोटदेखि आउनु भएको छ। के आस्था लिएर आउनु भएको छ? किन पूजा आजा गर्नुहुन्छ तपाईँ महाशिवरात्रिको अवसरमा?
हाम्रो यो महान चाडबाड हिन्दू धर्म मानिरहेको, हाम्रो जहिले पनि यो परम्परा चलिरहेको, त्यसको लागि हामी ध्यान न्यास ध्यान गरी नुहाइ धुवाइ गरेर भगवान्लाई खुसी पार्नु पऱ्यो नि त। आज शिवरात्रि दिन हो, त्यस कारणले मलाई पनि यस चाहिँ नि संस्कार यो मनपर्छ हिन्दू धर्म। अब पितृप्रति मानिआएको हाम्रो चाहिँ किन हाम्रो धर्म नै यही हो संस्कार।
विगतको वर्षमा पनि आउनुहुन्थ्यो पशुपतिनाथ मन्दिरमा दर्शन गर्नलाई?
म वर्षौँ नै आउँछु, वर्ष एकचोटि अनिवार्य आउनै पर्छ मलाई।
पशुपतिनाथ मन्दिरमा चाहिँ गएको शिवरात्रिको अवसरमा पनि आउनुभएको थियो।
हजुर, म यो गएको शिवरात्रि म वर्षको एकचोटि अनिवार्य आउँछु जहाँ भए पनि।
विगतको वर्षमा यो वर्षमा फरक छुट्याउनु पर्यो भने के लाग्छ यहाँलाई?
पोहोर पहिलाको भन्दा यसपालि धेरै मान्छे बहुत भिड छ, थुप्रै भिड छ, तर व्यवस्थित अलिक भित्र चाहिँ छैन, बाहिर चाहिँ लाइनमा राम्रो छ, भित्र चाहिँ पूजाआजा गरिदिँदो रहेछ, सब खाली
खाली छ है, खाली खाली ठाउँमा पूजा गरेर दर्शन गरेर तपाईँ फर्किनु।
बाहिरबाट चाहिँ अब त्यो जे ल्याएछ प्रसादहरू बाहिर 500-600तिर ल्यायो, त्यति फालिदिनुपर्छ।
हस्, धन्यवाद बुवा।
हस् हस्।
दर्शकवृन्द, हामीले पशुपतिनाथ मन्दिरको प्राङ्गणबाट यहाँको अवस्थाको बारेमा प्रत्यक्ष जानकारी गराइरहेका छौँ। नेपालको विभिन्न स्थान साथै भारतबाट पनि भक्तालु आउनुभएको छ यहाँ दर्शन गर्नको लागि र दर्शन गर्नको लागि के कस्तो व्यवस्था मिलाइएको छ, उहाँहरूलाई कतिको सहज छ अथवा कसरी झकिझकाउ बनाइएको छ, विगतको वर्षमा र अहिलेको यो वर्षमा तुलनात्मक रूपले के कस्तो गतिविधिहरू भइरहेको छ, यसको बारेमा हामीले तपाईँलाई जानकारी गराइरहेका छौँ। अवश्य पनि यहाँलाई मैले जानकारी गराइ नै रहेको छु र मेरो छेउमा भोलिन्टियर साथीहरू हुनुहुन्छ, थोरै कुरा गरौँ ल। यहाँको नाम?
लक्ष्मी मगर।
नेपाल स्काउटबाट। विगतको वर्षमा पनि यहाँहरूले साथ दिनुभएको थियो होला होइन? कतिको गाह्रो छ, कतिको सहज छ यो भिड व्यवस्थापन गर्नको लागि?
ठिकै भनौँ, अब कहिलेकाहीँ मान्छेहरू बुझ्दैन कुरा, त्यही चाहिँ अलिक गाह्रो हुन्छ, त्यही हो, नभए ठिकै हो, हामी सेवा नै गर्न आएको हो।
ए, पहिला चाहिँ अलिकति गाह्रो हुन्थ्यो, यो वर्ष चाहिँ अलिक सहज भएको हो।
पहिला चाहिँ एकदम गाह्रो भएको
के भन्नुहुन्छ उहाँहरूले?
अब लाइक अब हामीले जे गर भन्यो हामी त्यही त गरिदियो अनि अब लाइक कस्तो नराम्रो सोच्नुहुन्छ, त्यही चाहिँ अलिक नराम्रो लाग्छ, नभए राम्रो हो।
तपाईँहरूलाई कसरी सम्झाउनुहुन्छ अनि उहाँहरूलाई?
अब हामीले त्यहाँ नगरिदिनुहोस्, बाहिर गरिदिनुहोस् भनेर हामीले राम्रोसँग भन्छौँ, अब उनीहरूकोमा भर पर्छ कसरी लिन्छ भनेर।
भनेपछि अब भनेको कुराहरू नमान्दाखेरि उहाँहरूकै सजगताको लागि आफूले भनेको हुन्छ, तर त्यो कुरा नमान्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएको छ।
अलि अप्ठ्यारो हुन्छ। अनि अब हामीलाई पनि उतैबाट आदेश हुन्छ नि, त्यस्तो गर लौ त्यस्तो होइन नि, हामी त्यही गर्न नै आएको हो नि त।
तपाईँहरूले के के गर्नको लागि सूचित गर्नुहुन्छ, उहाँहरूलाई सम्झाउनुहुन्छ?
मतलब
के के गर्नुहोस् अथवा के गर्नुहोस्, यसरी जानुहोस् भन्ने हुन्छ नि।
लाइनमै जानुहोस्, भित्र बत्ती नबालिदिनुहोस्, बाहिर बालिदिनुहोस्, फोटो खिच्न पाउँदैन नि त्यही त। अनि अब के फोटो खिच्न पाउने ठाउँमा हामीले खिच्न दिएको नै छौँ, अब नपाउने ठाउँमा त हामीले खिच्न दिँदैनौँ, त्यही हो।
तर उहाँहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति गाह्रो नै भइरहेको छ।
गाह्रो नै भएको छ।
के भन्न चाहनुहुन्छ त त्यसो भए?
हामी त्यही हो, हाम्रो नि कुरा बुझिदिनु, हामीलाई पनि गाह्रो हुन्छ, हामीले पनि कति मान्छेलाई सम्हाल्नुपर्छ, त्यही भन्छौँ हामी।
Thank you.
Welcome.
दर्शकवृन्द, हामीले यहाँ के कसरी व्यवस्थापन गरिराखिएको छ अथवा उहाँहरूले के कस्तो व्यवस्थापन गर्नुभएको छ भनेर हामीले प्रत्यक्ष जानकारी गराइरहेका छौँ र स्काउटका भोलिन्टियर्स साथीहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ र उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि अहिले पनि उहाँहरूकै सुरक्षाका लागि हामी केही सम्झाउने कोसिस गर्छौँ, तर भिडभाड नियन्त्रण गर्नको लागि अथवा व्यवस्थापन गर्नको लागि चाहिँ धेरै नै समस्या भइरहेको छ भनेर उहाँहरूले जानकारी गराइराख्नु भएको छ। अवश्य पनि यहाँको बारेमा थप जानकारी तपाईँलाई गराउँदै जानेछौँ र यहाँको भिडभाड व्यवस्थापनलाई कसरी व्यवस्थापन गर्नुभएको छ, दर्शनार्थीहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ, दर्शन गर्न आउने मानिसहरूले कसरी दर्शन गरिरहेका छन्, यसको बारेमा हामीले तपाईँलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ। अवश्य पनि हामीसँग भक्तालु दर्शनार्थीहरू धेरै नै हुनुहुन्छ, उहाँहरू धेरै नै बोल्नको लागि उत्साहित हुनुहुन्छ, विभिन्न स्थानबाट आउनुभएछ। फेरि उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। कहाँदेखि आउनु भएको छ?
हामी यहाँ दिल्ली बजारबाट आएको।
दिल्ली बजारबाट आउनु भएको छ, दर्शन गर्नको लागि आउनु भएको गर्न पाउनुभयो?
पायो।
लिएर आउनुहुन्छ?
अब हाम्रो देशमा चाहिँ राम्रो होस् होइन सबैतिर।
पूजाआजा गर्नुभयो, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न मलाई।
अब लाइन लामो रहेछ, हाम्रो समय पनि कम कम भएको हुनाले अब लाइन बस्न सकिएन। बाहिर बाहिरबाट टाढैबाट भगवान्को चाहिँ अब आत्माले पूजा गरिएछ धेरै टाढैबाट गरिहाल्छ।
हजुर, मेरो त
एकदम आनन्द यहाँ हेरेर सबै भक्तजनहरूको हेरेर आफू पनि आकर्षित भएर साह्रै खुसी लागेको छ। आफूलाई पनि एकदम प्रफुल्लित अब आशीर्वाद पाए जस्तो लागेको छ यहीँबाटै। त्यति नै हो।
धन्यवाद।
अलिकति साइडमा बस्नु है।
दर्शकवृन्द, हामीले विभिन्न स्थानबाट आउनुभएका भक्तालु दर्शनार्थीहरूले कसरी दर्शन गरिराख्नु भएको छ, पूजाआजा कसरी गरिराख्नु भएको छ, उहाँहरूलाई व्यवस्थापन कस्तो छ, यहाँको बारेमा नै तपाईँलाई हामीले प्रत्यक्ष जानकारी गराइरहेका छौँ। र म यहाँहरूलाई यो लाइन पनि देखाउन चाहन्छु। जुन तपाईँले लाइन देखिराख्नु भएको छ, यो लाइन पशुपतिमा दर्शन गर्नको लागि यो लाइन धेरै नै लामो छ। उहाँहरूले हिजोदेखि नै लाइन बसेर आज दर्शन गर्नुभएको छ। कतिपय दर्शनार्थीहरूले निकै बेर लाइन बस्नु पर्यो भनिराख्नु भएको छ भने वृद्ध अथवा बालकहरूको, वृद्ध वृद्धा र बालकहरूको लागि चाहिँ व्यवस्थापन मिलाइएको छ, लाइन नबस्नुपर्ने व्यवस्थापन मिलाइएको छ। र नेपालका विभिन्न स्थान त्यसैगरी छिमेकी मुलुकबाट पनि आउनुभएका दर्शनार्थीहरूले पूजाआजा गरिराख्नु भएको छ। लाइन लागेरै भए पनि दर्शन गर्न पाउनु भएको छ र विगतको वर्षमा भन्दा यो वर्ष चाहिँ पूजाआजा गर्नको लागि धेरै नै सहज भयो भनेर उहाँहरूले भनिराख्नु भएको छ। अवश्य पनि कोरोना महामारी अझै पनि हटेको छैन, यसबाट पनि हामीले सजगता अपनाउनु पर्ने हुन्छ, यसलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। प्राइम टाइम्स टेलिभिजन हेर्दै हुनुहुन्छ, हामीले यहाँबाट प्रत्यक्ष जानकारी गराइरहेका छौँ र कतिपय दर्शनार्थीहरूलाई सुसूचित पनि गराइरहेका छौँ र अलिकति भिडभाड नबढाउनुहोस्, दूरी कायम गरेर बस्नुहोस् अथवा दूरी कायम गरेर नै पूजाआजा गर्नुहोस् भनेर त भनि नै रहेका छौँ, तर पनि भिडभाड भने बाक्लो नै तपाईँले देख्न सक्नुहुन्छ। विगतको वर्षमा जति नदेखिए तापनि यो वर्ष पनि हजारौंको सङ्ख्यामा आएर दर्शनार्थीहरूले दर्शन गर्नुभएको छ र उहाँहरूलाई दर्शन गर्ने व्यवस्थापन मिलाइएको छ। जुन भिड छ, जुन लाइन छ, यो लाइन हामीले तपाईँलाई देखाइरहेका छौँ। पक्कै पनि यस पर्वका दिन उपासना गरी ओम नमः शिवाय मन्त्र जप्ने गरेमा चाहिँ वर्ष सिद्ध लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास पनि रहेको छ र ब्रह्माले रुद्ररूपी शिवजीलाई उत्पन्न गरेको दिन, शिव पार्वतीको विवाहको दिन, शिवरात्रि पर्व कृष्ण चतुर्दशीमा मनाइन्छ। यो कुरा पनि हामीले तपाईँलाई जानकारी गराइरहेका छौँ। विभिन्न स्वयंसेवक अथवा विभिन्न सङ्घ संस्थाबाट आउनुभएका स्वयंसेवक साथीहरूले पनि भिडलाई नियन्त्रण गर्दै दर्शनार्थीहरूलाई मन्दिरमा सही तरिकाले अथवा सजिलो तरिकाले दर्शन गर्नको लागि भिडभाडलाई नियन्त्रण गर्नुभएको छ, व्यवस्थापन गर्नुभएको छ। यसको बारेमा तपाईँलाई हामी प्रत्यक्ष जानकारी गराइरहेका छौँ। अझै पनि यहाँहरूलाई यहाँको स्थितिको बारेमा जानकारी गराउनेछौँ। विभिन्न स्थानबाट आउनुभएका आमा दिदीबहिनी, दाजुभाइ, बुवाहरूले पनि शिवको महिमा गाउँदै नाच्दै यो पर्वलाई मनाइराख्नु भएको छ। दर्शकवृन्द, यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। एकछिन पछाडि हामी फेरि पनि यहाँको प्रत्यक्ष जानकारी लिएर आउने नै छौँ। अहिलेलाई भने म तपाईँलाई स्टुडियोतर्फ जोड्न चाहन्छु।
Prime Live.
सामग्रीहरू लिएर दर्शन गर्नुभएको छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, विगतका वर्षमा जति भक्तजनहरूको बाक्लो उपस्थिति हुन्थ्यो, तर यो वर्ष भने त्यति धेरै भक्तजनको उपस्थिति देखिँदैन। तर पनि हजारौँको गर्नुभएको छ, पशुपतिनाथ मन्दिरको दर्शन गर्नुभएको छ। त्यसै गरी भक्तजनहरूलाई सहज तरिकाले दर्शन गर्नको लागि।
Prime Live.
Om Namah Shivaya.
सामग्रीहरू लिएर दर्शन गर्नुभएको छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, विगतका वर्षमा जति भक्तजनहरूको बाक्लो उपस्थिति हुन्थ्यो, तर यो वर्ष भने त्यति धेरै भक्तजनहरूको उपस्थिति देखिँदैन। तर पनि हजारौँको साथै छिमेकी मुलुक भारतबाट पनि आएर भक्तजनहरूले पूजाआजा गर्नुभएको छ, पशुपतिनाथ मन्दिरको दर्शन गर्नुभएको छ। त्यसै गरी भक्तजनहरूलाई सहज तरिकाले दर्शन गर्नको लागि।